रिजल्ट त आइसकेको छैन है अस्तिको टेस्टको?
छैन सर।
ओके, ल एक दुई दिनमा आइहाल्छ होला। हामी चाहिँ 81बाट सुरु गर्न गइरहेको छौँ। यो सर्जरीको पोर्सन चाहिँ 81बाट चाहिँ सुरु हुने गरेको थियो, जस अन्तर्गत चाहिँ 81 नम्बरमा चाहिँ के थियो त भन्दाखेरि gastric lavage is best done within भनेर यो सोधिरहेको छ है, सोधिरहेको छ। यो चाहिँ थोरै कन्फ्युजिङवाला प्रश्न पनि छ। Gastric lavage is best done within भनेर चाहिँ प्रश्न गरिएको छ, जस अन्तर्गत चाहिँ एमा 1देखि 2 घन्टा, बीमा 2देखि 4 घन्टा, सीमा 4देखि 6 घन्टा र डीमा चाहिँ 6देखि 10 घन्टा भनेर समय राखिएको छ। कति हुन्छ होला साथीहरू?
C
okay, कति भन्नु साथी?
C number 4 to 6.
Okay, C भन्नुभयो साथीहरूले।
Sir, B number.
ओके, ल अब धेरैजना साथीहरूले चाहिँ सी भन्नुभएको छ, एकदम भेरी गुड। ल सी भन्ने साथीहरूको चाहिँ सबैजनाको मिलो है। 4देखि 6 घन्टासम्म अथवा 4देखि 6 घन्टाभित्र भने है, यो भनेको चाहिँ बेस्ट डन विदिन भनेको छ। 4देखि 6 घन्टाभित्र चाहिँ गर्दा सबभन्दा उपयुक्त भनेको छ। तर योभन्दा जति छिटो अगाडि, जस्तो कि 1 घन्टा 2 घन्टाभित्र पनि गर्दा राम्रो, तर 6 घन्टा कट्यो भने गरेर कुनै पनि फाइदा छैन। तर 4देखि 6 घन्टाभित्रमा गर्दाखेरि चाहिँ अझ जति सक्दो छिटो गऱ्यो भने राम्रो, किन भन्दाखेरि एब्जर्प्सन भइसकेको हुँदैन भन्ने तरिकाले चाहिँ यो भनिएको हो है त। तर यो खासमा यो प्रश्न राख्न चाहिँ राखियो, तर कुनै कुनै हामीले नेटतिर हेऱ्यो भने चाहिँ 1देखि 2 घन्टा पनि भनिरहेको हुन्छ यो नेटमा देखाउँदाखेरि चाहिँ, तर रिफरेन्स बुकहरूले चाहिँ 4देखि 6 आवर भनेर राखेको छ है। त्यो भएर चाहिँ हामीले एन्सर चाहिँ ए नै मान्छौँ। तर यो मान्दै गर्दाखेरि पनि के चाहिँ बुझ्नु पऱ्यो भने जति छिटो गर्यो त्यति चाहिँ राम्रो है। तर हामीले एन्सर लगाउँदै गर्दाखेरि त रिफरेन्स बुकहरूलाई नै एउटा अथेन्टिक सोर्स मानेर राख्नुपर्ने हुन्छ नि त। त्यो भइसकेपछि त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ है त। यसको सही उत्तर चाहिँ 4 to 6 our नै रहेछ भनेर चाहिँ बुझ्नु होला। र यसमा सामान्य केही कुराहरू छैनन्, के रहेछ भनेको यसमा हेरौँ थोरै इलाबोरेसन अथवा जस्टिफिकेसन। ग्यास्ट्रिक ल्याभेज भनेको हामी सबैलाई थाहा छ, also known as stomach pumping अथवा चाहिँ स्टमक वास भनेर भन्छ है, अथवा पेटमा भएको चिजहरू सफा गर्ने कुराहरू हो। Is a medical procedure use to remove toxic substances, poison अथवा चाहिँ ड्रगहरू जुन चाहिँ स्टमकमा गएको छ त्यसलाई निकाल्नलाई चाहिँ गरिने प्रोसिडर हो यो ग्यास्ट्रिक ल्याभेज भनेको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। र यसमा के हुन्छ त भन्दाखेरि यसमा के गरिन्छ भन्ने कुरा है, it involves inserting a tube through the mouth or nose भन्छ, नाकबाट अथवा मुखबाट चाहिँ इन्सर्ट गर्ने एनजी ट्युबहरू होइन, into the stomach and flushing it with fluid to remove harmful substances before they are absorb into the blood stream भनेर यो रगतमा चाहिँ सर्कुलेसनमा जानुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सिस्टमिक सर्कुलेसनमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो फ्लस आउट गरेर त्यहाँ भएको यो ड्रग्सका कन्टेन्टहरू, पोइजनका कन्टेन्टहरू, जे जे जति कुरा हार्मफुलहरू छन् सबै कुराहरू चाहिँ निकालेर फाल्नेवाला कुरा अथवा प्रोसिडर भनेको चाहिँ ग्यास्ट्रिक ल्याभेज रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ बेसी कुरा भइहाले है। र यसमा चाहिँ कस्तो कस्तो अवस्थामा दिन नमिल्ने भनेर यहाँ एक दुईवटा पोइन्टहरू राखेको छ। साथीहरू कसैले भनिदिन सक्नुहुन्छ कस्तो अवस्थामा चाहिँ दिन मिल्दैन होला भनेर?
क्याल्सियम
केरोसिन पोइजनिङहरू इन्टेक गरेको छ भने त्यसमा पनि दिँदैन सर।
प्लानिङ।
हजुर,
अनि पेसेन्ट चाहिँ अनकन्सियस छ भने अनि सिजर छ भने त्यो भएर त्यसमा दिन मिल्दैन।
एकदम भेरी गुड। ल लगभग त्यही नै कुराहरू हो, मुख्य गरी त्यही चारवटा कुराहरू चाहिँ सम्झिनु पर्ने हुन्छ। सामान्यतया यो हामीले चाहिँ अर्गानोफोस्फरस पोइजनिङ मोस्ट कमन भनिन्छ, त्यस्तो अवस्थामा चाहिँ सामान्यतया गरिन्छ नै होइन। तर कस्तो अवस्थामा नगर्ने त भन्दै गर्दा चाहिँ मुख्य कुराहरू चाहिँ के ध्यान दिनु पर्यो भन्दा एक नम्बरमा भनेको चाहिँ कोरोसिभ पोइजनिङ। कोरोसिभ पोइजनिङभित्र के के पर्ने भयो त भन्दाखेरि केमिकलहरू जस्तो कि एसिड, अल्काली, केरोसिन जस्ता कुराहरू सबै कुराहरू चाहिँ यो कोरोसिभभित्र पर्ने भए है। र यो केरोसिन यो पेट्रोलियममा पनि पर्छ है। यो सामान्यतया कोरोसिभ भन्दा बित्तिकै मेन गरी अल्काली र एसिडका कुराहरू आउँछन्, र पेट्रोलियम भन्दा बित्तिकै यो हाम्रो डिजल, पेट्रोल होइन, केरोसिनहरू पनि यसमा पर्ने भइहाल्यो। अनि अनकन्सियस पेसेन्टमा पनि गर्न मिल्दैन है यो कन्ट्राइन्डिकेसन अफ ग्यास्ट्रिक ल्याभेज अथवा चाहिँ भमिटिङ गराउन नमिल्ने भनेर पनि सोधिरहेको छ है, यो सोध्न सक्छ, यसलाई चाहिँ थोरै ध्यान दिनु होला, यो पनि सोधिराखेको हुन्छ। जस अन्तर्गत चाहिँ अनकन्सियस बिरामीमा पनि गर्न मिल्दैन, किन भन्दाखेरि किन गर्न मिल्दैन साथीहरू अनकन्सियस पेसेन्टहरूमा?
रेस्पोन्स हुँदैन त्यसो के को?
के भन्नुभयो साथीले एकचोटि फेरि दोहोऱ्याउनु त।
अनकन्सियस पेसेन्टको सर रिस्पोन्स हुँदैन के, त्यही कारणले सर मिल्न खोज्छ।
ओके, रिस्पोन्स हुँदैन। ओके, ल अरू साथीहरू कसैले थप्न सक्नुहुन्छ यसमा के चाहिँ होला भनेर मेन कारण? अरू कोही साथीहरूले थप्न चाहनुहुन्छ यसमा? साथीले ट्राई गर्नुभयो एकदम भेरी गुड है। ल सुकुर्दीजीले के बोल्नु खोज्नुभएको छ भन्नुहोस् त, किन गरिँदैन होला?
यो सर लङ्समा गइहाल्छ त्यो कारणले पनि।
ओके, भेरी गुड। ल मैले यही एन्सर सुन्न खोजिरहेको थिएँ है।
नर्मल्ली अनकन्सियस पेसेन्टहरूमा अरू अरू कुराहरू पनि जस्तै पानी खुवाउनु हुँदैन, केही खाना खुवाउनु हुँदैन, लेफ्ट ल्याटरल पोजिसनमा राख्नुपर्छ भन्ने कुरा जुन गर्छौँ नि, त्यो भनेको चाहिँ के त भन्दाखेरि कुनै पनि चिजहरू भमिट गर्दै गर्दाखेरि पनि लङ्सतिर जान सक्ने भयो, जसले गर्दाखेरि चाहिँ झन् के अरे यो लङ्सको फङ्सनहरू नै डिटेरिएट हुने, अझै कम्प्लिकेसनहरू आउने जस्ता कुराहरू चाहिँ हुन्छन् होइन। त्यो भएको भएर लङ्सतिर एसपिरेसन नहोस् भनेर चाहिँ हामीले के गरिँदैन त भन्दाखेरि अनकन्सियस पेसेन्टमा चाहिँ गरिँदैन, उसको नर्मल रेस्पोन्स राम्रो हुँदैन त्यस्तो अवस्थामा, त्यो भएर चाहिँ त्यसलाई प्रिभेन्ट गर्न चाहिँ गरिँदैन भनेर चाहिँ बुझ्नु पऱ्यो। भेरी गुड है, कस्तो राम्रो त्यो पनि भयो। र यो अनकन्सियस र सिजरको कुराहरू उस्तै उस्तै नै हो है, सिजर भएको अवस्थामा पनि दिन सकिँदैन, त्यही लङ्सतिर एस्पिरेट हुन सक्ने र अरू कम्प्लिकेसनहरू पनि आउन सक्ने भएको कारणले गर्दा मेन गरी चारवटा कुराहरूमा चाहिँ हामीले के गर्न सक्दा रहेछौँ त भन्दाखेरि ग्यास्ट्रिक ल्याभेज गर्न सक्दा रहेनछौँ। ल भेरी गुड। ल अर्को नम्बरमा जाउँ। यो पनि सोधिरहेको छ, सजिलो मध्येको प्रश्न है साथीहरू, सजिलो मध्येको प्रश्न। अल are includes इन
त्यो हल्का माथिको सर बुझेन म, हल्का ढिलो भइसक्यो, हल्का हल्का मात्र त्यो टपिक के हो?
ए हामीले एउटा मात्रै एमसीक्यू सल्भ गरिसक्यौँ, जस अन्तर्गत चाहिँ के थियो त भन्दाखेरि ग्यास्ट्रिक ल्याभेज भनेर भमिट गराउन मिल्ने अथवा चाहिँ पेटमा भएको चिजहरूलाई चाहिँ ल्याभेज गर्ने चाहिँ कति घन्टाभित्र गर्न सकिन्छ त भनेर प्रश्न थियो है। यो 81 नम्बरको प्रश्न चाहिँ gastric lavage is best done within भनेर चाहिँ प्रश्न थियो, जस अन्तर्गत सही उत्तर भनेको चाहिँ 4 देखि 6 घन्टाभित्र चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ बुझेका थियौँ है। जस अन्तर्गत चाहिँ मेन गर्न हुने र नहुने भन्ने कुरामा सामान्यतया अरू अवस्थामा चाहिँ गर्न मिल्छ सबै कुरामा, तर नमिल्ने भनेको चाहिँ यो कोर्सिभ पोइजनिङ भएको अवस्थामा, जसमा चाहिँ एसिड अल्कालीका कुराहरू आउँछन्, पेट्रोलियम पोइजनिङमा चाहिँ अब डिजल पेट्रोलका कुराहरू आउने भइहाले, र अनकन्सियस पेसेन्टहरूमा पनि गर्न नमिल्दो रहेछ, र पेसेन्ट विथ सिजर भनेर जसलाई सिजरको एपिसोड आइरहेको छ त्यस्तो बिरामीलाई पनि के गर्न सकिएन त भन्दाखेरि हामीले चाहिँ ग्यास्ट्रिक ल्याभेज चाहिँ गराउन सकिएन अथवा भमिट गराउन सकिएन भनेर यो पनि सोध्छ भनेर हामीले चाहिँ यदि सल्भ एउटा मात्रै क्वेसन सल्भ गऱ्यौँ है त भर्खरसम्म। ओके
हजुर।
ओके ल 82 नम्बरमा चाहिँ दोस्रो नम्बर प्रश्न हामीले चाहिँ यो सुनिराखेको प्रश्न हो, अथवा उता फ्र्याक्चर पढ्दै गर्दाखेरि चाहिँ यो पहिला पनि अध्ययन गरेका थियौँ है, त्यसलाई चाहिँ रिभिजन जस्तो हो यो। All are include in RICE approach, यो चाहिँ उता फ्र्याक्चरको कुराहरूमा आउँछ। All are includes in RICE approach of fracture except भनेर हेर्नुहोस् है, यस्तोमा चाहिँ एक्सेप्ट भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। एक्सेप्टवाला चाहिँ एकदम याद गर्नु होला, कुन चाहिँ गर्न सकिँदैन भनेर चाहिँ प्रश्न गरिएको छ, कुन चाहिँ गर्न सकिँदैन होला साथीहरू? यहाँ चाहिँ चारवटा अप्सन छन्, म अप्सन पनि पढेर सुनाउँछु। यो अप्सन पढेर सुनाउनुको अर्थ चाहिँ के हो भने हामीले चाहिँ बानी चाहिँ सर्लक्कै कुनै कुरा सुनेको छ भने ट्याक्क लगाइदिन्छौँ कि, तर मजाले अध्ययन गर्नुपर्छ अथवा चारवटा अप्सनहरू पढ्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस अन्तर्गत एमा भनेको चाहिँ रेस्ट छ, यो राइस एप्रोचको हेर्नुहोस् है, एक्सेप्ट भन्दाखेरि कुन चाहिँ पर्दैन भनेर यसमा चाहिँ रुल इलिमिनेसनको ल लाउनुपर्छ। यसमा सामान्यतया प्रिन्सिपल अन्तर्गत हेर्दै गर्दाखेरि एमा भनेको चाहिँ रेस्ट छ, बीमा इलिभेसन छ, सीमा कम्प्रेसन छ र डीमा चाहिँ इन्जेक्सन डिक्लो भनेर चाहिँ चारवटा अप्सन टक्क राखेको छ है। चारवटा अप्सन छन्, कुन चाहिँ पर्दैन होला राइस एप्रोचमा भन्नुहोस् त, कुन लगाउनु भयो एन्सर?
Injection dye.
Injection छ, डी हुन्छ, डी हुन्छ।
ओके ल, अरू अरू तल तलतिरको साथीहरू पनि बोल्नुहोस् है, अलिअलि बोल्नु पर्यो है। के के एन्सर लगाउनु भयो? यसको सही उत्तर भनेको चाहिँ साथीहरूले भने जस्तै सजिलो छ है, यो प्रश्न सजिलो छ र सोधिरहेको छ है, सजिलो मध्येकै प्रश्नमा पर्छ। नर्मली राइस एप्रोच हेर्दै गर्दाखेरि चाहिँ रेस्ट पनि पर्ने भयो, इलिभेसन पनि पर्ने भयो, कम्प्रेसन पनि गरिन्छ, तर के गरिँदैन त भन्दाखेरि यो डिग्लो पनि लगाइन्छ, नलगाउने होइन, तर राइस एप्रोचभित्र चाहिँ पर्दैन है। यो डिग्लो लगाउने भनेको चाहिँ पेन म्यानेजमेन्टभित्र पर्ने भयो। हामीले राइस एप्रोच हेर्दै गर्दाखेरि चाहिँ फर्स्ट एड दिनका लागि गरिन्छ मुख्य गरी यो इमोबिलाइज गर्न अथवा यो सरी बोनहरूमा इन्जुरी भएको अवस्थामा त्यसरी गर्ने कुरा भयो। जस अन्तर्गत चाहिँ के गरिँदैन त भन्दा डिग्लो चाहिँ मेडिकेसनतिर पर्ने भयो, त्यो भएर चाहिँ गरिँदैन, पर्दैन भन्ने कुरा हो। साथीहरूले भनेको उत्तर चाहिँ मिलिरहेछ है। र यसमा चाहिँ राइस एप्रोचभित्र के के पर्छन् भन्ने कुरा थोरै हेरौँ, त्यस्तो केही गाह्रो छैन। राइस एप्रोच अन्तर्गत चाहिँ आरबाट चाहिँ rest and immobilization of the affected part by splinting भन्छ। केही कुराले चाहिँ बाँधेर सामान्यतया एउटा सपोर्ट प्रोभाइड गर्ने कुरा चाहिँ भयो। आरबाट रेस्ट गर्ने अनि इमोबिलाइज गर्ने चाहिँ आरआइसी राइस अन्तर्गत चाहिँ रेस्ट भनेर चाहिँ बुझ्नु पर्यो, एउटा आरबाट रेस्ट है। अर्को आईबाट के छ त भन्दाखेरि आइस थेरापी, चिसोले सेक्ने भनेर बुझ्नुहोस्। आईबाट आइस थेरापी, यो इन्जुरी भएको अवस्थामा आइस थेरापी गर्दै गर्दाखेरि स्वेलिङ पनि कम हुन्छ, पेनलाई पनि थोरै म्यानेज गर्न सजिलो हुन्छ भन्ने कुराले गर्दाखेरि आइस थेरापी गरिन्छ। प्रायः जसो नर्मली इन्जुरी हुँदै गर्दाखेरि चिसोले सेक्ने भनेर तपाईँहरूले सुन्नु नै भएको होला, देख्नु पनि भएको होला र प्र्याक्टिस पनि गर्नुभएको होला। आईबाट आइस थेरापी, यो कोल्ड कम्प्रेसनहरू गर्ने कुरा।
सर,
हजुर,
यो rest mobilization of affected part भनेको स्प्लिन्ट भनेको यो मोबिलाइज नगर्ने भन्न खोजेको सर?
हजुर हजुर, इमोबिलाइज गर्ने, रेस्ट गर्ने भन्नुको अर्थ चाहिँ चलाउनु मिलेन, केही कुरा सपोर्ट गरेर, जस्तो स्प्लिन्ट भनेर सामान्य हामीले चाहिँ फ्र्याक्चरमा पनि हेरेका थियौँ, केही सपोर्ट दिएर के स्प्लिन्टको प्रयोग गरेर चाहिँ सपोर्ट दिएर के गर्ने त भन्दाखेरि इमोबिलाइज गर्ने, चलाउन नदिने भनेर म तपाईँलाई देखाउँछु ल।
अस्ति भन्नुभएको थियो त्यो बाख्राको कुराहरू याद छ।
जस्तो कि हामीले चाहिँ काप्रो लगाउने, काम्रो लगाउने भन्छौँ, अथवा हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा यो नर्मल्ली फर्स्ट एड दिँदै गर्दाखेरि यो अझ हामीले त यो कार्टुनको बक्सहरू हुन्छ नि, आजकल त सजिलै पाइन्छ कार्टुनहरू, यो कार्टुनहरूलाई चाहिँ सामान्य च्यातेर एउटा लेप सपोर्ट गराएर यसरी यो वाला चाहिँ यसरी पनि प्रयोग गर्न सकिन्छ, दाउराहरू पनि प्रयोग गर्न सकिन्छ। पहिला पहिलाको कुरामा हस्पिटल पुऱ्याउनुभन्दा अगाडि चाहिँ केही सपोर्ट दिएर पुऱ्याउने भन्ने कुरा हो यो भनेको, मेन त्यसरी बुझ्नु पर्यो है। मोडर्न अब आजकल त्यस्तो कुराहरू पनि आउँछ, सामान्य त्यही कुराहरू नै पर्न गयो यसमा। ओके, आरबाट रेस्ट, आईबाट चाहिँ आइस थेरापी, सीबाट चाहिँ कम्प्रेसन टु रेड्युस स्वेलिङ भनेर कम्प्रेसन गर्ने, सामान्यतया प्रेसर ब्यान्डेज जस्ता कुराहरू गर्ने, अथवा हामीले चाहिँ क्रिप ब्यान्डेज भन्छ नर्मली प्र्याक्टिसमा तपाईँहरू सुनेको क्रिप ब्यान्डेजहरू लगाएर चाहिँ के गर्ने त भन्दाखेरि स्वेलिङलाई चाहिँ कम गर्ने भन्ने कुरा छ। ब्लिडिङहरू छ भने त्यसलाई त म्यानेज गर्न परि नै हाल्यो, सँगसँगै लगाएर स्वेलिङलाई म्यानेजमेन्ट गर्न के गर्ने त भन्दा कम्प्रेसन, कम्प्रेसन भनेको चाहिँ प्रेसर ब्यान्डेजहरू लगाएर गर्न सकियो। अर्को भनेको चाहिँ इलिभेसन टु रेड्युस स्वेलिङ हुन्छ। यो चाहिँ के त भन्दाखेरि नर्मल्ली खुट्टा लिम्सको कुरामा आउँछ है यो कुराहरू चाहिँ। नर्मल्ली हामीले राइस एप्रोच गर्दै गर्दाखेरि हात खुट्टाहरूमा चाहिँ फ्र्याक्चर हुँदै गर्दाखेरि गर्ने कुराहरू हो मेन गरी है। हात खुट्टाहरूमा जस अन्तर्गत चाहिँ हातमा अथवा खुट्टामा छ भने त्यो पार्टलाई चाहिँ हार्ट पार्टलाई चाहिँ के गर्ने त भन्दाखेरि हार्टको लेभलभन्दा माथि उचालियो भने सामान्यतया अथवा माथि राखियो भने त्यस्तो अवस्थामा स्वेलिङलाई चाहिँ कम गर्छ, जसले गर्दा फर्दर कम्प्लिकेसनलाई चाहिँ जोगाउन सकिन्छ भनेर राइस एप्रोच अन्तर्गत चाहिँ ईबाट चाहिँ इलिभेसन। चारवटा सम्झिनुहोस्, यो सजिलो तरिकाले सोध्न सक्छ है, सजिलो क्वेसन छ, सोध्न सक्छ, तपाईँहरूले इजिली सम्झिन पनि सक्नुहुन्छ। जस्तो कि आरबाट रेस्ट, आईबाट आइस थेरापी, सीबाट कम्प्रेसन अनि ईबाट इलिभेसन भनेर यसको के रहेछ भन्ने कुरा त बुझिसक्नु भएको छ। यो कुराहरू चाहिँ सोधिरहेको छ है, सोधिरहेको छ।
इलिभेसन भनेको सर के हो यो सर?
इलिभेसन भनेको चाहिँ हार्टको लेभलभन्दा माथि उठाइदिने भन्नाले खुट्टामा छ अथवा हातमा छ भने प्रायः जसो तपाईँहरूले गाउँघरतिर चाहिँ हात काट्यो भने चाहिँ टाउकोभन्दा माथिल्लो चाहिँ रगत बगेर कम हुन्छ भनेर सुन्नुभएको होला, देख्नुभएको होला, यत्तिकै नजान्ने मान्छेहरूले पनि भनेको। तर हामीले यो फ्र्याक्चर अथवा चाहिँ यो इन्जुरी हुँदै गर्दाखेरि इलिभेसन भनेको चाहिँ हार्टको लेभलभन्दा चाहिँ माथि, टाउकोभन्दा माथि लान आवश्यक छैन, तर हार्टको लेभलभन्दा माथि लग्यो भने चाहिँ त्यो स्वेलिङ जुन त्यहाँ सर्कुलेसन अलिक कम हुन्छ, जसले गर्दाखेरि स्वेलिङलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। त्यो कुराहरू म तपाईँलाई एउटा पिक्चर पनि देखाउँछु ल। यहाँ तपाईँहरूकोतिर अहिले गर्मी कतिको चलिरहेको छ साथीहरू?
धेरै छ सर यतातिर, ओभर गर्मी छ सर।
एकदमै गर्मी छ हाम्रोतिर पनि। अब अलिक पानी चाहिँ पिउने गर्नु होला है, अब मेन गरी अब गर्मी छ, धेरै नै गर्मी छ वास्तवमा, अलिक बढ्दैछ। यसरी नर्मली हार्टको लेभलभन्दा माथि पुऱ्याउनलाई चाहिँ खुट्टातिर छ भने यसरी खुट्टातिर राख्ने, हाततिर छ भने नि हातलाई थोरै माथिल्लो लेभलमा चाहिँ राख्न सकिन्छ है। इलिभेसन भनेको हार्टको लेभलभन्दा चाहिँ माथि लाने, जसले गर्दाखेरि चाहिँ यस्तो स्वेलिङहरू नहोस् भनेर चाहिँ गर्ने कुराहरू हो कि है त। यो बेसिक कुराहरू है, प्रायः यसरी सपोर्ट दिएर राख्ने कुराहरू हुन्छ, सिरानीहरू राखेर गरिन्छ बेसिकल्ली है। यसरी चाहिँ गर्नु पर्यो। बिरामीलाई राख्दाखेरि पनि खुट्टातिरको जुन बेड उठाउन मिल्ने खालको बेडहरू हुन्छ त्यस्तोमा राखेर सपोर्ट गर्ने कुराहरू चाहिँ भयो। ओके, यसरी चाहिँ गर्ने कुराहरू भयो क्या है त। स्प्लिन्टिङ यस्तो गर्न सक्यो हामीले चाहिँ यो के त भन्दा सामान्य हार्टको लेभलभन्दा माथि राख्नलाई भनेर चाहिँ है। ल, राइस एप्रोच पनि भयो। 83मा जाउँ, यो पनि फर्स्ट एडतिरबाटै आएको रहेछ। Best desirable temperature for initial rewarming in frostbite भनेको छ। फ्रस्टबाइट भएको अवस्थामा चाहिँ तपाईँले सुरुवाती अवस्थामा चाहिँ त्यसलाई के गर्ने त रिवार्मिङ गर्नलाई चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न राखिएको छ है, प्रश्न राखिएको छ। एमा चाहिँ त्यो नर्मली टेम्परेचर कति राख्ने भन्ने कुरा है, त्यो टेम्परेचर चाहिँ कति राख्ने भन्ने कुरा हो यो प्रश्नको अर्थ चाहिँ। एमा चाहिँ 37 डिग्री छ सेल्सियसमा छ है त, अनि बीमा चाहिँ 40 डिग्री सेल्सियस छ, सीमा 42 डिग्री सेल्सियस, डीमा चाहिँ 45 डिग्री सेल्सियस भनेर चारवटा अप्सन गुटुङ राखियो। कुन चाहिँ प्रयोग गरिन्छ होला इनिसियल रिवार्मिङ गर्नलाई जुन चाहिँ फ्रस्टबाइट हिउँले पोलेको भनेर चाहिँ बुझ्नु पर्यो। कति कुन आन्सर लगाउनु साथीहरू?
40 degree Celsius.
Okay, विमलाजीले चाहिँ 42 भन्नुभयो होइन?
Yes, sir.
अरू अरू साथीहरूले पनि भन्नुहोस् त ल, कति कति लगाउनु भयो?
मैले त्यही नै सर 42 नै लगाएको।
ओके, खेमजीले पनि 42 लगाउनु भयो। एक दुईजना साथीहरू अरू पनि बोल्नुहोस् त ल, कति कति लगाउनु भयो यसमा?
42 सर।
ओके ल, भेरी गुड। ल, यो पनि सोधिरहेको छ है, सामान्यतः सोधिरहेको हुन्छ।
42 sir.
यो फर्स्ट एडतिरबाट त्यति धेरै गाह्रो प्रश्नहरू त सकभर आउँदैन, यस्तै यस्तै सजिलो प्रश्न सकभर बिगार्नु हुँदैन है। तपाईँहरूलाई गाह्रो भनेको उता मेडिसिनको चाहिँ अलिक डिप क्वेसन सोध्न सक्छ, सँगसँगै लाएर उता के भन्छ अरे कम्युनिटी हेल्थबाट चाहिँ इपिडेमोलोजीको तिरकोबाट चाहिँ अलिक घुमाएर सोध्न सक्छ कि यो सर्जरीतिर, अनि सँगसँगै फर्स्ट एड यो गाइनोतिरबाट ट्याक्क सोधे पनि पोइन्टेड कुराहरू नै हुन्छ। यो एक्स्ट्रा घुमाउन मिल्ने खालको प्रश्नहरू सकभरै कम हुन्छन्। त्यो भइसकेपछि यताबाट आएको प्रश्नहरू चाहिँ इजिली मिलाउनु पर्ने हुन्छ हजुरहरूले चाहिँ है। र यो 83को चाहिँ जो जो साथीहरूले चाहिँ सी भन्नुभएको छ, 42 डिग्री सेन्टिग्रेड सेल्सियस भनेर जुन भन्नुभएको छ, यसको उत्तर चाहिँ सही भयो है। सी लगाउने साथीहरूको सबैको मिल्यो है। र यसमा सामान्यतया अब हामी सबैलाई फर्स्ट बाइट भनेको के भने सबैलाई थाहा छ।
सर यो क्वेसनले के भन्न खोजेपछि त्यो फर्स्ट बाइट हुँदाखेरि त्यो नर्मल र उसमा टेम्परेचरमा कसरी राख्ने भन्नु, कतिमा राख्ने भन्न खोजेको होइन सर?
यो होइन, त्यो भने होइन, तपाईँले चाहिँ फर्स्ट बाइट हुँदाखेरि चाहिँ तपाईँले जुन व्यक्तिलाई चाहिँ तातो गराउनु पर्यो हेर्नु होइन, तातो गराउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँले सामान्यतया हामीले के भनेका छौँ त भन्दाखेरि मुख्य गरी फर्स्ट बाइट भएको अवस्थामा हात र खुट्टाहरूलाई चाहिँ सामान्य मनतातो पानीमा चाहिँ खुट्टा हातहरू डुबाइदियो भने एउटा सबभन्दा बेस्ट उपचार हुन्छ एउटा कुरा त। र यदि त्यो छैन भने ब्ल्याङ्केटहरू प्रयोग गरेर चाहिँ त्यो व्यक्तिलाई तातो गराउने भन्ने कुरा गरेका थियौँ होइन। त्यस अन्तर्गत तपाईँले त्यो पानीमा डुबाउँदै गर्दाखेरि त्यो पानीको तापक्रम चाहिँ कति हुँदा बेस्ट हुन्छ त भनेर चाहिँ प्रश्न गरे हो। बेस्ट डिजायरेबल टेम्परेचर भनेको चाहिँ यो फर्स्ट बाइट भएको व्यक्तिलाई चाहिँ तातो गराउनलाई चाहिँ तपाईँले कति तापक्रम भएको पानीमा डुबाइदिनुहुन्छ त हात खुट्टाहरू भनेर प्रश्न गरे हो। त्यस अन्तर्गत सबभन्दा बेस्ट भनेको चाहिँ 42 डिग्री सेल्सियस भनेर बुझ्नुपर्ने हुन्छ। योभन्दा माथि भयो भने चाहिँ फेरि कस्तो त भन्दा त्यसले चाहिँ के गर्न सक्ने भने यो इन्जुरी गराउन सक्ने अथवा बर्न हुन सक्ने हुन्छ कि, त्यो भएर योभन्दा धेरै तातो चाहिँ गराउँदैनौँ है त। हामीले 45 डिग्री सेल्सियससम्म पनि प्रयोग गर्न सकिन्छ, तर एकैचोटि धेरै तातो प्रयोग गऱ्यो भने पनि गाह्रो हुनसक्छ र बेस्ट भनेको चाहिँ 42 डिग्री सेल्सियसको चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ है। यो कुराहरू चाहिँ फर्स्ट बाइटमा आउँछन्। यहाँ एक दुईवटा कुराहरू पनि राखिएको छ यसमा, जस्तो कि फर्स्ट बाइट भनेको के हो भन्ने कुरा हामी सबैलाई थाहा छ, जहाँ चाहिँ एक्सट्रिम कोल्ड टेम्परेचर भएको इन्भाइरोमेन्टमा चाहिँ हामी लामो समयसम्म चाहिँ इन्भल्भ भयो भने त्यो चाहिँ फर्स्ट बाइट हुनसक्छ, जसले चाहिँ स्किन टिस्युहरूलाई चाहिँ के गर्न सक्यो त भन्दाखेरि असर गर्न सक्यो, ड्यामेज गर्न सक्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एउटा कुरा थाहा नै छ। र नर्मल्ली युजल्ली कस्तो हुन्छ त भन्दाखेरि 0 डिग्री सेल्सियसभन्दा तल जुन चाहिँ कति समयसम्म चाहिँ एक्सपोजर हुनुभएको छ र प्रोटेक्सनहरू चाहिँ कति प्रयोग गर्नुभएको छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ भनेर पहिला पनि छलफल गरिसकेका छौँ यसमा। र हामीले एक दुईवटा कुराहरू राखेका छौँ, यो सायद महत्त्वपूर्ण हुनसक्छ। जस अन्तर्गत चाहिँ एक नम्बरमा भनेको कोल्ड कम्प्रेसन चाहिँ सामान्य गर्दाखेरि 0 डिग्री सेल्सियसदेखि लिएर 15 डिग्री सेल्सियससम्मको तापक्रमबाट चाहिँ हामीले कोल्ड कम्प्रेसन गर्न सकिन्छ। नर्मली आइस थेरापी अन्तर्गत चाहिँ 0 डिग्रीभन्दा तल नै हुन्छ साथीहरू होइन। तर यहाँ कोल्ड कम्प्रेसन भनेको छ चिसोले सेक्ने भन्दै गर्दाखेरि चाहिँ 0देखि 15 डिग्री सेल्सियससम्मको तापक्रम भएको अवस्थामा कोल्ड कम्प्रेसन गर्न सकिन्छ, जस्तो कि फिभरहरू भएको अवस्थामा अथवा चाहिँ अरू केही गाह्रो भएको अवस्थामा पनि सामान्यतया यो डिग्री यो तापक्रममा भएको चाहिँ राम्रो एउटा कुरा। अर्को भनेको चाहिँ हट कम्प्रेसन भनेको छ, जुन भनेको चाहिँ 40.5देखि लिएर 45.5 डिग्री सेल्सियससम्म तातोले सेक्ने भनेर जुन घुँडा दुखेको अनि कुनै हजुरबाहरूले भन्नुहुन्छ नि मलाई चाहिँ तातो पानी तताइदेऊ, यो हट वाटर ब्यागमा चाहिँ राखेर मलाई देऊ भनेर जुन भन्नुहुन्छ, अथवा चाहिँ जुन हट वाटर ब्याग प्रयोग गरिन्छ त्योमा चाहिँ बेसिकल्ली 40.5 डिग्री सेल्सियसदेखि लिएर 45.5 डिग्री सेल्सियससम्मको चाहिँ तापक्रम हुन्छ। एउटा लेयर राखेर चाहिँ हामीले तातो प्रयोग गऱ्यो भने चाहिँ त्यो जुन जोइन्ट पेनहरू जस्ता कुराहरू जुन छ नि त्यो कुराहरू चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि म्यानेज गर्न सकिन्छ भनेर चाहिँ बुझ्नुपर्छ। 40.5देखि लिएर 45.5 भनेको चाहिँ हट कम्प्रेसन, तातोले सेक्ने है, यो तातोले सेक्ने कुराहरू चाहिँ छन्, यो पनि बुझ्नुपर्ने हुन्छ। 3 नम्बरमा भनेको चाहिँ ल्युक वार्म वाटर। हाम्रो चाहिँ एकदमै धेरै फिभर आएको छ भने सामान्य ल्युक वार्म वाटरले चाहिँ के गर्छौँ त भन्दाखेरि सुरुमा इनिसियल कम्प्रेसन गर्छौँ, त्यसपछि चाहिँ कोल्ड कम्प्रेसन गर्छौँ भनेर जुन कुरा गरेको थियौँ पहिला पनि, त्यसलाई चाहिँ बुझ्नु पर्यो। ल्युक वार्म वाटर भनेको हल्का अलिअलि काँडा मरेको मनतातो पानी भनेर चाहिँ बुझ्नु होला, जस अन्तर्गत भनेको चाहिँ 37देखि 42 डिग्री सेल्सियस बिचको तापक्रम चाहिँ हुने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो एउटा अर्को कुरा चाहिँ। र अर्को भनेको चाहिँ के त भन्दाखेरि ड्रिङ्किङ वाटर। सामान्यतया हामीले पिउने पानी कति हुँदाखेरि राम्रो त भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। यो ड्रिङ्किङ वाटरको चाहिँ कस्तो छ भन्दाखेरि कुनै रिफरेन्स बुकहरूले चाहिँ 5देखि 10 डिग्री सेल्सियसको राखेका छन्, यसलाई चाहिँ P1मा राख्नु होला तपाईँहरूले है। भन्नाले पहिलो प्रायोरिटी भनेको चाहिँ 5देखि 10 डिग्री सेल्सियसको चाहिँ तापक्रम हुँदाखेरि सबभन्दा राम्रो पिउने पानी भनेर चाहिँ बुझ्नु होला एउटा कुरा त।
र अरू कुनै कुनै बुकहरूले फेरि 10 देखि 25 पनि राखेका छन्। यो लामो रेन्ज राखेर यो पनि देखेको छ। यदि 5देखि 10 छैन अप्सनमा भने 10देखि 25 वाला चाहिँ अर्को बेस्ट अप्सन हुनसक्छ। यसलाई पनि थोरै विचार गर्नु होला। मैले दुईवटा कुरा चाहिँ खास एकै ठाउँमा राख्नु हुन्थेन, तर के त भन्दाखेरि डिफ्रेन्ट रिफरेन्स बुकहरूले चाहिँ फरक फरक राखेको भएर चाहिँ यसरी राखिरहेको छु। यसलाई पनि थोरै विचार गर्नु होला। यो खासमा प्रश्न कस्तो आउँछ त्यो अनुसार चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ भनेर चाहिँ यसरी राखेको है। त्यसलाई चाहिँ कन्फ्युजन नहुनु होला। फेरि यो चाहिँ कस्तो प्रश्न आउँदाखेरि कसरी डिल गर्ने त भनेर चाहिँ राखिएको हो है। त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। तपाईँहरू कोही तातो पानी हजुर भन्नुहोस् त।
सर, ड्रिङ्किङ वाटरमा 5देखि 10 छ अनि 10देखि 25 छ भनेको कि दुई?
भन्नाले पहिला 5 to 10 चाहिँ फर्स्ट प्रायोरिटी P1मा राख्नुहुन्छ यो चाहिँ है। यो P1 भइहाल्यो एउटा है। किन भन्दाखेरि 5देखि 10 हुँदाखेरि सबभन्दा राम्रो हुन्छ ड्रिङ्किङ वाटर चाहिँ। तर कुनै कुनै रिफरेन्स बुकहरूले चाहिँ के त भन्दाखेरि 10देखि 25 पनि राखेको अवस्था छ कि, त्यो भएर हामीले चाहिँ सेकेन्ड अप्सनमा चाहिँ 10देखि 25 पनि यदि 5देखि 10 छैन भने 10देखि 25 वालासम्मलाई चाहिँ नर्मल टेम्परेचर जुन चाहिँ ड्रिङ्किङ वाटरको हुन्छ भनेर यसलाई पनि मान्न सकिन्छ है। त्यो भनेर चाहिँ यो दुईवटा कुरा राखेको कि हामीले सायद यो विषयमा अस्ति पनि छलफल गरेका थियौँ होला।
ओके।
ल है त, त्यही हो। भन्नाले फर्स्ट प्रायोरिटीमा कुन राख्ने भन्ने कुरा कस्तो हुन्छ नि, अब नर्मल्ली अब हामीले धेरै कुराहरू पढिरहेको हुन्छौँ, रिफरेन्स बुकहरू धेरै कुराहरू लिएर हुन्छौँ कि, अनि ट्याक्कै कहिलेकाहीँ अब यो रेन्जमा सोध्ने कुराहरू थोरै फरक पारिदिन सक्छ। त्यो भएर अब यही ठाउँमा चाहिँ 5देखि 25 छ भने त्यो बेस्ट हुन्छ। फेरि हेर्नु त्यस्तो अवस्थामा पनि यो अवस्था अनुसार चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ है, एनालाइसिस गर्नुपर्ने हुन्छ। यो रेन्जवाला प्रश्नमा अथवा कहिले कताबाट इन्क्युबेसन पिरियड सोध्दै गर्दाखेरि पनि ट्याक्क बुकमा चाहिँ एउटा 10देखि 14 दिन अथवा 7देखि 14 दिन भनेर जुन पढिरहेको छ हामीले कुनै कुराहरूको, ट्याक्क त्यही नसोधेर थोरै लामो तरिकाले माथि पनि एक दुई दिन थपिदिएको, तल पनि एक दुई दिन थपिदिएको अवस्था अप्सन राखिदिन्छ एउटा त। अर्को भनेको ट्याक्क हामीले पढेको अप्सन हुँदैन फेरि। त्यो भइसकेपछि कस्तो चाहिँ बेस्ट एन्सर हुन्छ त भनेर त्यसलाई पनि एनालाइसिस गर्नुपर्ने हुन्छ भनेर यो क्रिटिकल थिङ्किङ अन्तर्गत चाहिँ आउँछ। यसलाई थोरै विचार गरेर चाहिँ लगाउनु पर्ने हुन्छ है। यो ट्याक्क सधैँ हामीले पढेकै कुराहरू चाहिँ एन्सर नहुन पनि सक्छ, तर त्यसलाई चाहिँ एनालाइसिस गरेर पढेकै कुराहरू हुन्छन् होला चाहिँ, तर ट्याक्क पोइन्टेडवाला कुरामा एमसिक्यू हेर्दै गर्दाखेरि थोरै फरक तरिकाले चाहिँ राखिदिन सक्नुहुन्छ प्रश्न बनाउने व्यक्तिहरूले। त्यसपछि त्यसलाई पनि यसो एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ है। ल हामी 84मा पुग्यो। सजिलो प्रश्न रहेछ यसमा। ल होइन, यसमा चाहिँ 85 84मा चाहिँ के छ त भन्दाखेरि what is the cause of sudden fall of a person while watching bleeding of an injured person भनेर चाहिँ 84को प्रश्न रहेको छ। जस अन्तर्गत चाहिँ भनेको चाहिँ एमा चाहिँ लो बिपी भनेर छ, बीमा हेमरेज छ, सीमा लो ब्लड सुगर छ र डीमा चाहिँ सक भनेर चाहिँ चारवटा अप्सनको टुङ्गो राखिएको छ। यसको सही उत्तर चाहिँ के हुन्छ होला साथीहरूलाई भन्नुहोस् त।
Haemorrhage sir.
Hemorrhage sir.
ए ल, अरू साथीहरूले भन्नुहोस् त के हुन्छ होला यसको आन्सर?
हेमोरेज।
Hemorrhage sir.
Okay, ल धेरैजना साथीहरूले हेमोरेज भन्नुभएको छ। मलाई चाहिँ एकजना साथीले कसैले भनिदिनुहोस् कि प्रश्नले भने चाहिँ के हो भनेर एकचोटि बनाइदिनुहोस् त। हाम्रो अकबरजीले भनिदिनुहोस् ल, तपाईँ मिठो बोल्नुहुन्छ, भन्नुहोस् त अकबरजी, प्रश्नले चाहिँ के भनेको रहेछ?
तर एउटा बिल्डिङमा इन्जुरी भएछ, त्यसको ब्लड निस्किरहेछ, इन्जुरी भएछ, त्यसको ब्लड निस्किरहेछ टाइपको, त्यस खासै के हुन्छ भनेर हेमोरेज नै हुन्छ सर।
हो र, यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि ल हेर्नुहोस् है, म भन्छु एकचोटि फेरि प्रश्न।
लो बिपी हुन्छ।
यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि वाचिङ भनेर यसलाई तपाईँले बताउनुहोस् कि यहाँ व्यक्तिको चाहिँ आफ्नो जुन व्यक्तिको चाहिँ
दिनु हुन्छ।
सर सक हुन्छ, ब्लड सक हुन्छ सर, ब्लडिङ।
कसैलाई हो बल्ल सक हो, भेरी गुड। ल खेमजीले भन्दै हुनुहुन्छ, भेरी गुड। यसको सही उत्तर भनेको चाहिँ सक हुन्छ है। यसमा कन्फ्युजन नहुनु होला, एकदम सजिलो प्रश्न हो। यस्तै प्रश्नलाई मजाले पढ्न पर्छ भन्ने कारण यही हो कि त्यो एकचोटि अथवा दुईचोटि दोहोऱ्याएर पढ्ने बरु यो गाह्रो प्रश्न हुँदै होइन। तपाईँहरू सबैलाई थाहा छ कि जस्तो कि केही कुराहरू चाहिँ नराम्रो कुराहरू हेरियो, नराम्रो कुराहरू सुनियो भने त्यस्तो अवस्थामा चाहिँ न्युरोजेनिक सक हुन्छ होइन। एक्कासी यस्तो नराम्रो कुराहरू देख्दै गर्दा।
इन्जुरीको कारणले सकमा हुँदो रहेछ, न्युरोजेनिक सक भनेको।
हजुर हजुर अकबरजी,
Spinal cord or brain इन्जुरीलाई न्युरोजेनिक सक हुन्छ।
भेरी गुड। त्यो एउटा कुरा भयो। सँगसँगै लगाएर हामीले चाहिँ केही नराम्रो कुराहरू देखिरहेको छौँ जसलाई चाहिँ हाम्रो ब्रेनले चाहिँ ह्यान्डल गर्न सकेन, जुन साइकोजेनिक सक अन्तर्गत पनि आउँछ, तर साइकोजेनिक भनेको पनि न्युरोजेनिक अन्तर्गत नै पर्छ। हाम्रो सेन्ट्रल नर्भस सिस्टम र यो के त भन्दाखेरि स्पाइनल कर्डसँग सम्बन्धित भएको कुराहरू चाहिँ न्युरोजेनिक सकमा आउने भइहाल्यो हेर्नु होइन।
जस अन्तर्गत यो प्रश्नले भन्न खोज्यो, तपाईँले वाचिङ चाहिँ सायद बिर्सिनु भयो होला यहाँ हेर्दै प्रश्न पढ्दै गर्दाखेरि। सजिलो प्रश्न हो र चिप्लिने पनि यस्तै प्रश्नमा है, खासमा केही गाह्रो छैन यो प्रश्न, तपाईँहरूलाई सबैलाई थाहा छ यसको आन्सर, तर राम्रोसँग प्रश्न पढ्नु भएन त कारणले गर्दा जो जसले बिगार्नु हो त्यो चाहिँ हो, मलाई थाहा छ। यसले के भनेको छ त भन्दाखेरि what is the cause of sudden fall of a person, एउटा व्यक्ति ढल्नुभयो के कारणले होला भनेर सोधेको छ। While watching bleeding of an injured person, कोही व्यक्ति एक्सिडेन्ट भएर अथवा केही अपरेसन गर्दै गर्दा अथवा चाहिँ सायद तपाईँहरूको साथीहरूमध्ये कोही पनि हुनुहुन्छ होला जुन चाहिँ डेलिभरी हेर्दै गर्दा अथवा कुनै अपरेसन हेर्दै गर्दा अथवा चाहिँ कुनै ब्लिडिङ भएको व्यक्तिको टाँका लगाउँदै गर्दाखेरि ढलेको केसहरू तपाईँहरू प्र्याक्टिकल गर्दै गर्दाखेरि पक्कै पनि छ होला। हामीले पढ्दै गर्दाखेरि चाहिँ मेरो एकजना साथी डेलिभरी हेर्दै गर्दाखेरि ढल्नु भएको थियो होइन, यस्तो केसहरू आउँछन्। त्यो हुनुको कारण भनेको चाहिँ न्युरोजेनिक सक, उहाँ व्यक्ति आफूमा ब्लिडिङ भएको होइन, तपाईँले हेमोरेज भन्नुभयो, त्यो व्यक्तिमा जुन ब्लिडिङ भएको व्यक्तिलाई पनि तपाईँले यो प्रश्नमा हेमोरेज त हुनै सक्दैन कि, जस्तै ब्लिडिङ भइरहेछ भने पनि हुने भनेको सक हो। हेर्नुहोस्, यदि तपाईँहरूले यसमा चाहिँ कन्फ्युजन सायद नहुनु पर्थ्यो जस्तो लाग्छ मलाई। जस्तो कि यहाँ प्रश्नले भनेको छ जस्तो कि sudden fall of a person while bleeding of occurs of injured person भनेर ब्लिडिङ मात्रै तपाईँले बुझ्दै गर्दाखेरि पनि हेमोरेज भनेको, हेमोरेज भन्नु र ब्लिडिङ भन्नु त एउटै हो। हेर्नु, हेमोरेज भनेको हो र ब्लिडिङ भनेको त उस्तै कुरा हो, एउटै कुरा, ब्लिडिङ हुने कुराहरू भयो, रगत बगेको कुराहरू भयो। यसमा चाहिँ यो बी एन्सर त हुनै नहुन पर्ने, तपाईँले सामान्य कमन सेन्स लगाउँदाखेरि पनि यसमा चाहिँ सामान्यतया कन्फ्युजन भएर लो बिपी अप्सन कहिले काहीँ कन्फ्युजन हुन सक्नुहुन्थ्यो होला अथवा सकमै कन्फ्युजन हुन सक्नुहुन्थ्यो होला। यसमा चाहिँ अलिक प्रश्न अलिक मजाले पढ्ने गर्नु होला है साथीहरू, अलिक सजिलो, यस्तो सजिलो प्रश्न पनि चिप्लिन सकिन्छ कि खासमा तपाईँहरूको अब प्र्याक्टिस कम भएर हुनसक्छ। यसलाई चाहिँ अलिक रिभिजनहरू गर्ने अनि यस्तो सजिलो प्रश्नहरूलाई चाहिँ नेग्लेक्ट नगर्ने है। प्रश्नले के भनेको छ त भन्दाखेरि वाचिङ, वाइल वाचिङ, तपाईँले हेर्दै गर्दाखेरि कि कोही व्यक्ति ब्लिडिङ भइरहेछ, उहाँलाई तपाईँले ट्रिट गर्दै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ हेर्न सक्नु भएन अनि ढल्नुभयो भने त्यो चाहिँ न्युरोजेनिक सक अन्तर्गत आउँछ। अथवा तपाईँलाई यही प्रश्नमा चाहिँ यो वाचिङ नभएर कोही व्यक्ति चाहिँ ब्लिडिङको कारणले गर्दाखेरि चाहिँ ढल्नुभयो, उहाँलाई चाहिँ खुट्टामा एकदम ब्लिडिङ भएको थियो, ढल्नुभयो भने के कारणले गर्दाखेरि चाहिँ हुन्छ अथवा के के कारणले गर्दाखेरि चाहिँ भएको रहेछ त भनेर सोधेको अवस्थामा पनि सकै हुन्छ है, सक नै हुन्छ। किन त भन्दाखेरि ब्लिडिङ चाहिँ भइरहेछ अलरेडी, त्यो ब्लिडिङको कारणले गर्दाखेरि भएको भनेको चाहिँ सक हो। त्यो भएर चाहिँ अलरेडी प्रश्नमा ब्लिडिङ दिइसकेको छ भनेपछि त्यो हेमोरेज त हुने कुरा भएन, त्यसमा चाहिँ सक हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसलाई चाहिँ अलिक विचार गर्नु होला। यस्तो सजिलो हाम्रो खासमा नजान्ने प्रश्नहरू सक पर सोध्दैन।
सर यो सकको भनेको, सक भनेको यो के भन्छ फ्लुइड एन्ड ब्लड लस हुनु भनेको सक होइन सर?
ल हाम्रो साथीले अब सक अस्ति नै फर्स्ट एड पढेर सक्यो है। फ्लुइड र ब्लड लसको कुराहरू पनि आउँछ सकमा सँगसँगै लाएर। अब ब्याड न्युजहरू सुन्दै गर्दाखेरि हामीले नर्मली 5 प्रकारको सक पढेका छौँ है। मलाई 5वटा प्रकारको सक भनिदिनुहोस्, मलाई भनिदिनुहोस् त ल कसैले।
न्युरोजेनिक
यो फ्लुइड लसहरू हुने भनेको हाइपोभोलेमिक सकमा हो क्या?
हो, भेरी भेरी गुड।
हो, फ्लुइड लस हाइपोभोलेमिक सक हो।
कुनै पनि कारणले गर्दाखेरि हाम्रो शरीरका विभिन्न भाइटल अर्गानहरूमा चाहिँ अक्सिजनको मात्रा चाहिँ कम भयो, अब पुग्न सकेन, राम्रोसँग सफिसियन्ट पुग्न सकेन। जस्तो कि हाम्रो शरीरको विभिन्न भागमा पुऱ्याउने अक्सिजन पुऱ्याउने काम भनेको त ब्लड सर्कुलेसनले गर्दाखेरि हो होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि कारणले गर्दा ब्लड सर्कुलेसनमा फरक पर्यो अथवा समस्या पर्यो अथवा चाहिँ जुन क्यारी गर्ने हाम्रो रेड ब्लड सेल छ जसले चाहिँ हाम्रो अक्सिजन क्यारी गर्छ हेमोग्लोबिनले, त्यो कुराहरू चाहिँ सफिसियन्ट रूपमा चाहिँ गर्न सकेन, पुर्याउन सकेन, जसले गर्दाखेरि चाहिँ हाम्रो भाइटल अर्गानहरूले चाहिँ राम्रोसँग काम गर्न सक्दैनन्। त्यसको आउटकम भनेको सक हुन्छ भनेर हामीले पढिसकेका छौँ। जस अन्तर्गत 5वटा प्रकारको सक पढाएका छौँ, hypovolemic shock, anaphylactic shock, cardiogenic shock, अनि त्यसपछि आएर अरू के पढाएको छ भन्नुहोस् त? सेप्टिक सक
न्युरोजेनिक न्युरोजेनिक सक।
कार्डियोजेनिक।
अनि न्युरोजेनिक सक। Very good. यी 5वटा प्रकारको सक पढाएका छौँ। पाँचवटैको कारणहरू चाहिँ फरक फरक हुन्छन्। हाइपोभोल्युममा भोल्युम कम हुन्छ, अनि न्युरोजेनिकमा चाहिँ अब स्पाइनल कर्ड ब्रेन सँगसँगै आएर यो ब्याड न्युजहरूको कुराहरू, न्युजहरूको कुराहरूले चाहिँ हाम्रो ब्रेनले ह्यान्डलिङ गर्न नसक्ने कुरा भयो। सेप्टिक सकमा चाहिँ इन्फेक्सनको कारणले गर्दा हुने भयो। कार्डियोजेनिक सकमा चाहिँ मुटुको फङ्सन चाहिँ राम्रोसँग नभएको कारणले गर्दा हुने भयो। भनेपछि खासमा सबैको कारण चाहिँ फरक फरक भयो, आउटकम भनेको सक भयो। र त्यो आउटकम हुनुमा चाहिँ के त भन्दाखेरि अक्सिजनको मात्रा चाहिँ भाइटल अर्गानमा सफिसियन्ट तरिकाले पुर्याउन सकिरहेको छैन शरीरले अथवा सर्कुलेसनले भनेर चाहिँ बुझ्नु पर्यो। जस्तो कि अब इक्जाम्पलको रूपमा लिउँ न, हाइपोभोल्युम सकमा चाहिँ के भयो, भोल्युमै कम भयो, अक्सिजनको मात्रा पुर्याउनले चाहिँ जुन ब्लडको अमाउन्ट थियो त्यो चाहिँ अमाउन्टै सफिसियन्ट भएन, त्यसले गर्दाखेरि चाहिँ हाइपोभोल्युम सक भयो।
अक्सिजनको मात्रा।
कार्डियोजेनिक सकमा चाहिँ ब्लड त सफिसियन्ट थियो तर के भयो, मुटुले राम्रोसँग पम्प गर्न सकेन, सर्कुलेसन मेन्टेन गर्न सकेन, कार्डियोजेनिक सक भयो। सेप्टिक सकमा चाहिँ के भयो त भन्दाखेरि रेड ब्लड सेलहरू अथवा शरीरमा चाहिँ इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ रेड ब्लड सेलहरूको फङ्सनिङलाई चाहिँ अल्टर गरिदियो, समस्यामा पार्यो, जसले गर्दाखेरि सफिसियन्ट अक्सिजन चाहिँ क्यारी गर्न सकेन, सेप्टिक सक भयो भन्ने कुरा चाहिँ सामान्य कुन कारणले भइरहेछ भन्ने कुरा चाहिँ फरक फरक हुनसक्छ है।
तर के त भन्दाखेरि मेन भनेको अक्सिजन क्यारी गर्न सकेन अथवा सफिसियन्ट अक्सिजनहरू पुऱ्याउन सकिएन भन्ने कुरा चाहिँ एउटा कुरा बुझ्नु पऱ्यो। र कारण भनेको चाहिँ भोल्युम कम भएर पनि हुन सक्यो अथवा चाहिँ इन्फेक्सन भएर हुन सक्यो, अनि एलर्जिक रियाक्सन भएर चाहिँ शरीरले चाहिँ रियाक्सनलाई चाहिँ मेन्टेन गर्न सकेन, जसले गर्दाखेरि चाहिँ हाम्रो नर्मल्ली यो के भन्छ भन्दा रेस्पिरेटरी ट्र्याकहरू जुन चाहिँ छन् त्यो चाहिँ भासो कन्स्ट्रिक्सन भएर चाहिँ अक्सिजन चाहिँ राम्रोसँग सफिसियन्ट पुऱ्याउन नसकेको कारणले गर्दाखेरि प्रायः चाहिँ एनाफाइलेटिक सकमा हुन्छ भनेर जुन हामीले पढिसकेका छौँ यो कुराहरू। एक्चुली त्यो सकको नोटहरू पनि रिभाइज गर्नु होला। अब चाहिँ तपाईँहरूले अब चाहिँ सकभर अब हाम्रो धेरै कुराहरू त छैन पढ्नलाई, सिलेबस चाहिँ हामीले पढाइ नै हाल्छौँ, तर रिभिजन गर्ने कामहरू पनि गर्नु होला है, समय धेरै छैन। रिभिजन मेन काम भनेको रिभिजन हो, रिभिजनलाई चाहिँ अलिक बढी प्रायोरिटी गर्नु होला भनेर पनि भन्न चाहेँ है। ल थोरै अगाडि बढौँ, हामीले चारवटा प्रश्न हेरिसकेका छौँ, अब पाँचौँ प्रश्नमा गएका छौँ। What is the main sign of cobra bite? यो स्नेक बाइटबाट चाहिँ यो न्युरोजेनिक अनि त्यसपछि लाएर जुन स्नेकहरू छन् कस्तो कस्तो खालको चाहिँ सिम्टमहरू देखाउँछ अथवा चाहिँ के प्रकारको चाहिँ भेनम छ भन्ने खालको सोधिरहेको हुन्छ। र फर्स्ट एडमा चाहिँ के गर्नुहुन्छ सर्पले टोकेको अवस्थामा भनेर चाहिँ यस्तै यस्तै यो स्नेक बाइट चाहिँ हेर्दाखेरि टपिक धेरै लामो छैन है। स्नेक बाइटमा चाहिँ हामीलाई सोध्ने भनेको चाहिँ यो फर्स्ट एड के दिनुहुन्छ र कुन प्रकारको सर्प चाहिँ कस्तो कस्तो चाहिँ भेनमस इफेक्टहरू देखाउँछ त भनेर सोधिरहेको हुन्छ यही वरिपरि रहेर है। यसलाई चाहिँ थोरै कुरा छ, मजाले पढ्नु भने तपाईँले इजिली मिलाउन सक्नुहुन्छ। त्यो भइसकेपछि यसलाई चाहिँ सकभर बिगार्न पाइन्न, सजिलै नम्बर आउने चाहिँ टपिक हो है। यो स्नेक बाइटवाला टपिक चाहिँ सजिलै नम्बर आउँछ है, यसलाई चाहिँ अलिक ध्यान चाहिँ दिनुपर्छ। ल 85 को चाहिँ प्रश्न चाहिँ main sign of cobra bite भनेर चाहिँ प्रश्न गरिएको छ, जहाँ चाहिँ एमा हेमाटोमा, बीमा रेस्पिरेटरी प्यारालाइसिस, सीमा डिस्कलरेसन अफ the site र डीमा भनेको चाहिँ immediate swelling of the site भनेर चाहिँ चारवटा अप्सन चाहिँ रहेका छन्। कुन हुन्छ लगाउनु भयो साथीहरू?
यो कोब्रा हुन्छ, त्यही भएर यो रेस्पिरेटरी प्यारालाइसिस होला सर, किनकि यसले सेन्ट्रल नर्भस सिस्टममा चाहिँ असर गर्छ कोब्राले टोक्दाखेरि।
Okay, very good, very good. ल हाम्रो खेमजीले चाहिँ रेस्पिरेटरी प्यारालाइसिस भन्नुभयो, अरू अरू साथीहरूले पनि बी भन्नुभएको छ। ल जो जो साथीहरूले चाहिँ ओके 85 को चाहिँ जो जो साथीहरूले बी भन्नुभएको छ रेस्पिरेटरी प्यारालाइसिस, उहाँहरूको चाहिँ मिल्यो।
हजुर सही हो।
यसलाई चाहिँ बिगार्नु भएन है, मेन कुरा बिगार्नु भएन। यसको म थोरै एक्सप्लेनेसन गर्छु, यो रिभिजन है। यो कुरा मैले तपाईँहरूलाई अलरेडी पनि दिइसकेको छु। जस्तो कि हामीले चाहिँ तिन प्रकारका कुराहरू गरिरहेको थियौँ। एउटा चाहिँ भाइब्रेट प्रजातिका भाइपरहरूको कुरा गरिरहेको थियौँ, जुन चाहिँ हेमोटोक्सिक नेचरको चाहिँ भेनम हुन्छ। हेर्नुहोस् है, सम्झिनुहोस् है, यही टेबल जुन मैले तपाईँहरूलाई पहिला पनि पठाइसकेको छु, यही टेबल चाहिँ महत्त्वपूर्ण छ। यति कुरा पढ्दै गर्दाखेरि स्नेक बाइटमा चाहिँ एउटा भेनम कस्तो हुन्छ, क्लिनिकल फिचरहरूको सामान्य थाहा भइहाल्छ। सँगसँगै लगाएर फर्स्ट एड दिने के के भन्ने कुरा पनि पहिला छलफल गरिसकेका छौँ। फर्स्ट एड अनि त्यस पछाडि भेनम कस्तो हुन्छ भन्ने खालको कुराहरू मात्रै सोध्छ। यसमा सोद्धाखेरि यति कुरा हेर्दै गर्दा पुग्छ हामीलाई। भाइपरहरू अथवा भाइप्रेट पनि भन्छ, जुनमा चाहिँ के हुँदो रहेछ नि त भन्दा कुनै पनि शरीरको प्वालहरू छ अथवा ओपनिङहरू छ, ओपनिङ अफिसहरू छ, त्यहाँबाट चाहिँ ब्लिडिङ हुँदो रहेछ। हेमाटोमेसिस हुने, हेमाचुरियाहरू हुने, हेमाप्टाइसिसहरू हुने, गम ब्लिड हुने अथवा जुन ठाउँबाट चाहिँ ब्लिडिङ हुन सम्भव छ सबै ठाउँबाट चाहिँ ब्लिडिङ गराउँदो रहेछ भाइपरले टोकेको अवस्थामा, जुन चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हेमोटोक्सिक नेचरको चाहिँ हुँदो रहेछ है भनेर चाहिँ बुझ्नुपर्छ है। यो भाइपरहरू चाहिँ हेमोटोक्सिक नेचरका हुँदो रहेछन्। त्यही ठाउँमा चाहिँ हामीले यो कोब्रा र करेत, हाम्रो नेपालमा प्रायः चाहिँ पाइने भनेको कोब्रा करेतहरू नै बढी कमन हुन्छ, जस अन्तर्गत यिनीहरूको नेचर भनेको चाहिँ न्युरोटक्सिक। न्युरोटक्सिक भनेको चाहिँ सेन्ट्रल नर्भस सिस्टममा चाहिँ असर गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ फोटोसिस भन्छ। आँखाको चाहिँ जुन फोटोसिस भन्दाखेरि एउटा आँखा चाहिँ तलपट्टि झर्ने अथवा चाहिँ अलिक फरक तरिकाको देख्ने भइहाल्यो। फेसियल पाल्सी भनेको चाहिँ अनुहार बाङ्गिने खालको कुराहरू भयो। स्लर स्पिचहरू, स्पिच चाहिँ के अरे बोल्दाखेरि लरबरिने, अप्ठ्यारो हुने खालको कुराहरू चाहिँ यस अन्तर्गत आए, जस अन्तर्गत चाहिँ न्युरोटक्सिक भन्दै गर्दाखेरि रेस्पिरेटरी प्यारालाइसिसको कुराहरू चाहिँ यस अन्तर्गत मुख्य गरी जुन प्रश्नमा राखिएको थियो न्युरोटक्सिक भएको कारणले गर्दाखेरि रेस्पिरेटरी प्यारालाइसिस चाहिँ हुँदो रहेछ है भनेर चाहिँ बुझ्नु पऱ्यो। कोब्राले टोक्दै गर्दा कोब्रा अनि करेत है, कोब्रा करेतको कुराहरू यसमा आउँछ, यति कुराहरू चाहिँ बुझ्नुपर्छ। अनि अर्को हाइड्रोफेड अथवा चाहिँ सी स्नेक भन्छ, सी स्नेक पनि भन्छ, जुन चाहिँ मायोटोक्सिक मसललाई नै प्यारालाइसिस गराउँदो रहेछ सामान्यतया मायोटोक्सिक भन्दै गर्दाखेरि चाहिँ, जसले गर्दाखेरि चाहिँ मायोग्लोबिनुरिया भनेर सामान्यतया यो एउटा भयो, अथवा चाहिँ renal failure, main renal failure गराउने, मसल प्यारालाइसिसहरू गराउने जस्ता कुराहरू चाहिँ त्यसमा आउँदो रहेछ। गरी सोध्ने भनेको चाहिँ यो कोब्रा करेत अनि त्यस बेला एउटा कोरल भन्ने पनि भन्छ, त्यो कोरल पनि यसैभित्र पर्छ है, कोब्रा करेत कोरल भनेर, जुन चाहिँ न्युरोटक्सिक नेचरकैमा हुने भयो। यो चाहिँ एकदम बढी प्रायोरिटी गरेर चाहिँ हेर्नु ल। यति तिनवटा कुरा तपाईँहरूलाई सम्झिन पनि गाह्रो छैन। भाइपर भन्दै गर्दा हेमोटक्सिक, अनि हाम्रो कोब्रा करेत भन्दै गर्दा न्युरोटक्सिक, अनि त्यस पछाडि सी स्नेक भन्दै गर्दा मायोटक्सिक भनेर यी तिनवटा कुरा सम्झिनु भयो भने तपाईँले कनेक्ट गरेर मिलाउन सकिहाल्नुहुन्छ है त। मेरो आवाज सुनिरहेको छ साथीहरू?
सुनिरहेको छु।
हजुर सर, सुनिरहेको छु।
मेरो डिस्प्ले चाहिँ आउट भयो जस्तो छ है।
हजुर सर।
म कनेक्ट म जोइन भइहालेँ साथीहरू। म यहाँ थोरै कनेक्ट गर्न ट्राई गरिरहेको छु। ल्यापटपमा यो भयो मेरो यता मोबाइल। ल साथीहरू, म चाहिँ जोइन भइसकेको छु फेरि। यहाँ ल्यापटपमा चाहिँ थोरै समस्या देखायो नेटले, मोबाइलमा चाहिँ कनेक्ट भइरहेको छ कि कहिले काहीँ यस्तो हुन्छ।
Recording in progress.
Okay, ल हामीले चाहिँ स्नेक बाइटको कुरा गर्दै थियौँ। यस अन्तर्गत चाहिँ एउटा हेऱ्यौँ, न्युरोटक्सिक हेऱ्यौँ, हेमोटक्सिक हेऱ्यौँ र मायोटक्सिक भनेर चाहिँ सामान्य छलफल गऱ्यौँ। अब हामी जान्छौँ 86 नम्बरमा। मलाई सुन्दै हुन्छ साथीहरू?
हजुर सर, सुनिरहेको छु।
हजुर सर।
ओके, ल कन्टिन्यू नै गरौँ है, कहिले काहीँ टेक्निकल प्रब्लम आउँछ कि। Not a feature of neurogenic shock भनेर चाहिँ प्रश्न रहेको छ। Not a feature of neurogenic shock भनेर अघि पनि न्युरोजेनिक सकको अन्तर्गत कुरा थियो। एमा चाहिँ एसिडोसिस, ओलिगा, भनेर सामान्यतया बुझ्नु पर्यो। सीमा चाहिँ ट्याकिकार्डिया र डीमा भनेको हाइपोटेन्सन भनेर यो सोधिरहेको छ है, सोधिरहेको छ, सजिलो प्रश्न पनि हो। अरू सकभन्दा यो न्युरोजेनिक सक थोरै फरक छ, त्यो भएर चाहिँ यो प्रश्न राखेको हो। यसलाई चाहिँ भन्नुहोस् त ल, के लाउनु भयो एन्सर?
Tachycardia.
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 Okay, ल 86को लगभग लगभग धेरैजना साथीहरूले चाहिँ ट्याकिकार्डिया भन्नुभएको छ र यो अरू अरू सकभन्दा फरक यो यही छ है। सुन्नुहोस् है, यो सोध्न सक्छ, यस्तो फरक कुराहरू सोध्न सक्छ। अरू सकमा चाहिँ सामान्यतया ब्राडिकार्डिया हुन्छ भने, सरी ट्याकिकार्डिया हुन्छ भने न्युरोजेनिक सकमा चाहिँ ब्राडिकार्डिया हुँदो रहेछ भनेर बुझ्नु पर्यो एउटा कुरा त। जुन चाहिँ के रहेछ त भन्दाखेरि न्युरोजेनिक सकमा ब्राडिकार्डिया हुँदो रहेछ भनेर सामान्य कनेक्ट गर्नु पर्यो। म थोरै यहाँ एक्सप्लेन गर्छु ल, यहाँ के कुराहरू छन्। अरू टर्महरू त तपाईँहरूलाई थाहा नै छ। अरू सकहरूमा ट्याकिकार्डिया हुन्छ तर न्युरोजेनिक सकमा चाहिँ के हुँदैन, ट्याकिकार्डिया हुँदैन। यो सोधिरहेको छ है नट भनेर, यसलाई चाहिँ अरू कुरा बिर्से पनि न्युरोजेनिक सकको चाहिँ नट भनेर चाहिँ यसलाई चाहिँ सम्झिनु पर्छ है। यो नट होला एकदम महत्त्वपूर्ण छ, यसलाई चाहिँ सम्झिनु होला। भन्नाले अरू सबै सकहरूमा चाहिँ हार्टबिट बढेको हुन्छ, जुन 100 भन्दा प्लस हुन्छ, पल्स रेट चाहिँ 100 चाहिँ बढी हुन्छ सामान्य अवस्थामा अरू सकहरूमा चाहिँ। तर न्युरोजेनिक सकमा चाहिँ त्यो ट्याकिकार्डिया हुँदैन कि ब्राडिकार्डिया हुन्छ। न्युरोजेनिक सकमा मात्रै है, न्युरोजेनिक सकमा मात्रै के हुन्छ त भन्दाखेरि हार्ट रेट भनेको चाहिँ ब्राडिकार्डिया 60 भन्दा सामान्यतया कम हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो न्युरोजेनिक सकमा। यति सम्झिँदा हुन्छ यसमा चाहिँ है त। यो अरूभन्दा फरक भनेको यही नेचरमा छ कि एउटा भनेको ए ट्याकिकार्डिया चाहिँ अरूमा हुन्छ, यसमा चाहिँ हुँदो रहेनछ भनेर यति कुरा चाहिँ एउटा बुझ्नु पर्यो। अनि एक दुईवटा कुराहरू चाहिँ मैले यहाँ इन्क्लुड गरेको छु, जस्तो कि एसिडोसिस र अल्कालोसिस भन्ने कुरा जुन यहाँ अप्सनमा आएको छ, यसको बारेमा सायद सरले उता मेडिसिनतिर पनि पढाउनु भएको छ होला। म यहाँ सामान्यतया के रहेछ भनेर थोरै एक्सप्लेन गर्छु ल, रिभिजन जस्तो हुन्छ तपाईँहरूलाई। उता सरले त पक्कै पनि पढाउनु भएको छ होला, यसलाई रिभिजन जस्तो म एक्सप्लेन थोरै गरेँ। र सन्दर्भ चाहिँ सबभन्दा पहिला एसिडोसिस भनेर छ है, एसिडोसिस भनेर छ, जुन भनेको चाहिँ is a condition where there is an excess of acid in the body. सामान्यतया बडीमा चाहिँ एसिडको मात्रा चाहिँ बढी भएको भन्ने बुझ्न पर्छ सबभन्दा पहिला। Resulting in pH below the के त भन्दाखेरि 7.35 भन्छ सामान्यतया। ब्लडको पिएच कति छ साथीहरू?
7.35.
7.35 to 7.4.
Okay, ल 7.35 to 7.45 भनेर भन्नुभयो होइन?
Yes, sir.
कति भन्नुभयो? ओके, त ब्लडको चाहिँ जुन नर्मल पिएच छ त्योभन्दा कम भएको अवस्थालाई चाहिँ एसिडोसिस भनेर भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। त्यो चाहिँ एसिडोसिस भयो एउटा कुरा त है। त्यो एसिडोसिसको कुरा भयो, जस अन्तर्गत एसिडोसिसलाई पनि दुईवटा भागमा डिभाइड गर्न सकिन्छ है। एउटा चाहिँ मेटाबोलिक एसिडोसिस जुन चाहिँ मेटाबोलिजमसँग सम्बन्धित भयो, अर्को भनेको चाहिँ रेस्पिरेटरी एसिडोसिस भनेर दुईवटा प्रकारले चाहिँ एसिडोसिसलाई पनि डिभाइड गर्न सकिन्छ। र मेटाबोलिक एसिडोसिसमा के हुन्छ भन्दाखेरि these occurs when the kidney are unable to remove enough acid from the body when the body produce too much acid. शरीरमा चाहिँ एसिड धेरै मात्रामा बनेको छ तर के भयो त भन्दाखेरि किडनीले चाहिँ त्यसलाई रिमुभ गर्न सकेन भने त्यस्तो अवस्थालाई चाहिँ मेटाबोलिक एसिडोसिस भनेर भनेको रहेछ। र यसको कारण भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि causes included kidney disease, diabetic ketoacidosis अनि ल्याक्टिक एसिडोसिस भनेर चाहिँ सामान्य यस्ता डिजिजहरूमा चाहिँ के हुन सक्छ त भन्दाखेरि मेटाबोलिक एसिडोसिस हुन सक्यो। र यो मेटाबोलिक एसिडोसिसमा चाहिँ मुख्य गरी किडनीको फङ्सन चाहिँ डिटोरेट हुँदो रहेछ अथवा चाहिँ असर गरेर मेटाबोलिक एसिडोसिस चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। र एसिडोसिस भनेको मुख्य गरी नर्मल ब्लड पिएच चाहिँ घटेर जानु अथवा 7.35 भन्दा तल भएको अवस्था चाहिँ के रहेछ त भन्दा एसिडोसिस रहेछ भनेर बुझ्नु पर्यो। मेटाबोलिक एसिडोसिसमा किडनीले राम्रोसँग चाहिँ के गर्न सकेन त भन्दाखेरि एसिडलाई चाहिँ रिमुभ गर्न सकेन, जसले गर्दा शरीरमा अथवा सर्कुलेसनमा एसिडको मात्रा धेरै भयो। एउटा कुरा चाहिँ मेटाबोलिक एसिडोसिस। अर्को भनेको चाहिँ रेस्पिरेटरी एसिडोसिस भनेर छ। त्यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि these happen when the lungs cannot remove enough carbon dioxide. अघि चाहिँ किडनीको कुरा थियो, अब रेस्पिरेटरी एसिडोसिस भन्दा बित्तिकै कहाँ केसमा आयो त भन्दाखेरि लङ्सतिर चाहिँ आयो। लङ्सले चाहिँ कार्बन डाइअक्साइड चाहिँ हटाउन सकेन from the body. Causes includes लङ्समा चाहिँ सामान्यतया कुनै पनि डिजिज जस्तो कि सिओपिडी, न्युमोनिया जस्ता डिजिजहरू भएको अवस्थामा चाहिँ के हुन सक्दो रहेछ त भन्दाखेरि रेस्पिरेटरी एसिडोसिस हुँदो रहेछ। र एसिडोसिसले के गर्दो रहेछ त भन्दाखेरि acidosis can lead various symptom including rapid breathing हुने, कन्फ्युजन गराउने अनि फटिग हुने, शरीर एकदम थकित हुने खालको कुराहरू चाहिँ केले देखाउँदो रहेछ त भन्दाखेरि एसिडोसिसमा चाहिँ हुँदो रहेछ भनेर। मेन गरी तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो रेस्पिरेटरी एसिडोसिस र मेटाबोलिक एसिडोसिसमा के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। रेस्पिरेटरीमा चाहिँ लङ्सको फङ्सन रिटेड हुँदो रहेछ, कार्बन डाइअक्साइड चाहिँ हटाउन सक्दो रहेछ एउटा कुरा। उता चाहिँ मेटाबोलिक एसिडोसिसमा चाहिँ किडनीले चाहिँ इनफ एसिड चाहिँ हटाउन सक्दो रहेछ र ब्लड सर्कुलेसनमा चाहिँ एसिडको मात्रा बढ्दो रहेछ। त्यसलाई चाहिँ के भन्ने भयो त भन्दाखेरि एसिडोसिस, जसमा मेटाबोलिक एसिडोसिस र रेस्पिरेटरी एसिडोसिस भनेर दुईवटा चाहिँ टर्म रहेछन् भनेर बुझ्नु पर्यो एसिडोसिसमा। ट्याक्क त्यसै गरी के भयो त भन्दाखेरि अल्कालीको मात्रा बढ्यो अथवा चाहिँ जुन पिएचको जुन ब्लडको पिएच छ जुन 7.45 र 7.35देखि 7.45सम्मको जुन नर्मल रेन्ज भनेको छ ब्लडको पिएच, त्यसको मात्रा चाहिँ एकदमै बढ्यो भने अल्कालोसिस भन्ने कुरा भयो। यसमा के भनेको छ त भन्दाखेरि alkalosis is a condition where there is excess of base in the body fluid resulting in pH above 7.45 भनेर बुझिहाल्नुहुन्छ। यो कुरा एउटा कुरा भइहाल्यो। र मेटाबोलिक यसमा पनि दुई प्रकारको हुन्छ है, अल्कालोसिस पनि दुई प्रकारको हुन्छ, जस अन्तर्गत चाहिँ के त भन्दाखेरि मेटाबोलिक अल्कालोसिस भनेर चाहिँ this occurs when there is loss of too much acid or gain of too much base. शरीरबाट चाहिँ एकदमै धेरै मात्रामा एसिड गएको अवस्था अथवा चाहिँ शरीरमा चाहिँ धेरै मात्रामा चाहिँ हाम्रो के गर्यो त भन्दा बेस भने चाहिँ सामान्यतया अल्काली चाहिँ इन्क्लुड गर्यो भने चाहिँ त्यो चाहिँ मेटाबोलिक अल्कालोसिस हुने भयो। कजेस इन्क्लुडेड है, सुन्नुहोस् है, यो चाहिँ एक्सेसिभ भमिटिङ, जुन व्यक्तिले चाहिँ एकदमै भमिट गर्नुहुन्छ शरीरबाट चाहिँ के भयो त एकदमै धेरै मात्रामा चाहिँ एसिड चाहिँ गयो बाहिर, अथवा पेटमा भएको जुन एसिड छ त्यो चाहिँ एकदमै धेरै मात्रामा बाहिर गयो र शरीरमा एसिडको मात्रा नै कम भयो कि। नर्मल रेन्जमा त हुनु पऱ्यो नि त एसिड पनि बेस पनि, तर नर्मल रेन्जभन्दा पनि एकदमै धेरै चाहिँ गयो भने त्यस्तो अवस्थामा मेटाबोलिक अल्कालोसिस हुँदो रहेछ भनेर बुझ्नुहोस्। यो भमिटिङ अनि डायरियामा चाहिँ के हुन्छ, भमिटिङ र डायरिया है तपाईँलाई सोध्न सक्छ। मेटाबोलिक अल्कालोसिस हुने भनेको चाहिँ मेजरली भमिटिङ र डायरिया भएको अवस्थामा चाहिँ मेटाबोलिक अल्कालोसिस हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो चाहिँ मेटाबोलिक अल्कालोसिस भयो। अर्को टर्म भनेको चाहिँ रेस्पिरेटरी अल्कालोसिस। रेस्पिरेटरी भन्दा बित्तिकै लङ्स जोडिहाल्यो र लङ्समा के भयो त भन्दाखेरि this happen when the lungs remove too much carbon dioxide from the body. कसरी त भन्दाखेरि हाम्रो शरीरमा नर्मल अमाउन्टमा चाहिँ कार्बन डाइअक्साइडको पनि आवश्यकता पर्छ साथीहरू है, कार्बन डाइअक्साइड पनि शरीरमा हुनुपर्छ बेसिक नर्मल कन्डिसनमा। तर के भयो त भन्दाखेरि शरीरबाट चाहिँ त्यो बेसिक मात्रामा चाहिने कार्बन डाइअक्साइड पनि के भयो हटाइयो भने त्यस्तो अवस्थामा रेस्पिरेटरी अल्कालोसिस चाहिँ हुँदो रहेछ है। र मेन कारण भनेको चाहिँ हाइपर भेन्टिलेसन भन्छ है। जुन व्यक्तिले चाहिँ लगातार अक्सिजन लगाएको छ नि, अक्सिजन मास्कहरू लगाइएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ के सोध्न सक्छ है परीक्षामा। सुन्नुहोस्, परीक्षामा सोध्न सक्ने भनेको चाहिँ मेटाबोलिक अल्कालोसिस हुँदाखेरि चाहिँ केले हुन्छ भनेर सोध्छ, भमिटिङ डायरिया हुँदै गर्दाखेरि हुँदो रहेछ मेटाबोलिक अल्कालोसिस। अनि त्यस बेला रेस्पिरेटरी अल्कालोसिस हुँदै गर्दाखेरि के हुँदो रहेछ साथीहरू भन्दाखेरि जुन व्यक्तिलाई चाहिँ एकदमै धेरै लामो समयसम्म चाहिँ हामीले अक्सिजन मात्र लगाइयो त्यस्तो अवस्थामा चाहिँ के हुन्छ कार्बन डाइअक्साइडको मात्रा चाहिँ शरीरबाट एकदमै घटेर जान्छ, जसले गर्दाखेरि रेस्पिरेटरी अल्कालोसिस चाहिँ हुँदो रहेछ भनेर यति बेसिक कन्डिसनहरू तपाईँहरूले सम्झिन सक्नुभयो भने यसबाट चाहिँ पुग्छ है, यति चाहिँ पुग्छ यसबाट। यो सामान्य एसिडोसिस अनि अल्कालोसिसको बारेमा थोरै जानकारी चाहिँ मैले एड गरेँ ल। अब ओलिग्युरिया भनेको के होला साथीहरू भन्नुहोस् त मलाई।
Low urine output.
Okay, very good. बबिताजीले चाहिँ लो युरिन आउटपुट भनेर सामान्यतया भनिहाल्नुभयो है। त्यही नै हो, नर्मल्ली जति मात्रामा चाहिँ युरिन आउटपुट हुनुपर्थ्यो शरीरबाट त्यो मात्रामा चाहिँ नभएको अवस्था भनेको ओलिग्युरिया। अब यसलाई थोरै टर्मलाई चाहिँ डिस्क्राइब गर्दाखेरि oliguria is a medical term that describe a condition of abnormally low urine output. Low urine output भएको अवस्था चाहिँ के रहेछ त भन्दाखेरि ओलिग्युरिया रहेछ भनेर चाहिँ बुझ्नु पर्यो एउटा कुरा त। अनि यो सोधिरहेको छ है, यो चाहिँ सोधिरहेको छ, यो के रहेछ भनेर बुझ्नुहोस् है। In adults oliguria is generally defined as urine output less than 400 to 500 milliliter ml चाहिँ सामान्यतया बुझ्नु पर्यो पर 24 आवर्स। 24 घन्टाभित्र चाहिँ 400देखि 500 ml भन्दा पनि कम मात्रामा चाहिँ के भइरहेछ युरिन आउटपुट भइरहेछ भने त्यसलाई ओलिग्युरिया भनेर भनिँदो रहेछ। र तपाईँहरूले ट्याक्क पोइन्टेड गर्दै गर्दाखेरि सामान्यतया 400 ml भन्दा कम भनेर यसलाई सामान्य बुझ्दै गर्दाखेरि पुग्दो रहेछ। कतै कतै पोइन्ट गरेर सोध्यो भने 400देखि 500, तर रेन्जमा सोध्यो भने चाहिँ 400 के अरे रेन्जमा सोध्यो भने 400देखि 500, पोइन्ट गरेर सोध्यो भने लेस देन 400 ml भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि अर्को एन्युरिया भन्छ है। एन्युरिया भनेको चाहिँ सामान्यतया total absence of urine, total absence of urine अथवा चाहिँ less than 50 ml per 24 hour भनेर 24 घन्टाभित्रमा 50 ml भन्दा पनि कम मात्रामा युरिन आउटपुट भएको छ अथवा भएकै छैन भनेको अवस्थामा चाहिँ एन्युरिया रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि पोलियुरिया भनेको के होला साथीहरू?
पोली भनेको बढी सर, एक्सेसिभ धेरै हुनु।
धेरै चिन्ता लागिरहेको।
एकदमै पोली भनेको एकदमै एक्सेसिभ हुने कुरा भयो। ओके, अब पोलियुरिया युरिनको आउटपुटको कन्डिसन हेर्दाखेरि चाहिँ 3 लिटरभन्दा बढी चाहिँ के भइरहेछ त भन्दाखेरि युरिन आउटपुट भइरहेछ भने त्यो अवस्थालाई चाहिँ पोलियुरिया भनेर भनिँदो रहेछ भनेर यो बेसिक टर्मिनोलोजी अन्तर्गत चाहिँ राखियो। यो चाहिँ सोध्न सक्छ, यी कुराहरू पनि महत्त्वपूर्ण छन्। ल भेरी गुड, ल धेरै अगाडि बढौँ। 87 यसमा चाहिँ थोरै उता फर्स्ट एडबाटै बढी प्रश्नहरू आएका रहेछन्। What is more serious, कुन चाहिँ कुरा बढी सिरियस छ भनेर चाहिँ सोधिरहेको छ प्रश्नमा। एमा चाहिँ हिट ऱ्यास, मैले हाइलाइट गरेँ ल। एमा चाहिँ हिट ऱ्यास, बीमा हिट स्ट्रोक, सीमा हिट एक्जसन र डीमा चाहिँ हिट क्र्याम्प भनेर चाहिँ चारवटा अप्सन गुटुङ राखियो। कुन चाहिँ हुन्छ होला साथीहरू सबभन्दा बढी सिरियस?
मैले चाहिँ सी लगाएको सर, राम्रोसँग थाहा थिएन यो सी लगाएको।
ए अरू साथीहरूले भन्नुहोस् त।
मैले बी लगाएँ sir.
B number sir.
okay
B number.
ल ल त्यसो भए अगाडि नै बढौँ। यसको उत्तर जो जो साथीहरूले चाहिँ यति प्रश्नको चाहिँ एन्सर लगाउनु भयो हिट स्ट्रोक, उहाँहरूको चाहिँ मिल्यो है। हिट स्ट्रोक लगाउनेवाला मिल्यो। किन त भन्दाखेरि अरू सबै कुराहरू पनि इम्पोर्टेन्ट छन्, महत्त्वपूर्ण छन्, तापक्रमसँगै यो इन्भाइरोमेन्टको शरीरको तापक्रमसँगै सम्बन्धित छन्, तर सबभन्दा बढी सिरियस भनेको चाहिँ हिट स्ट्रोक हो भनेर चाहिँ बुझ्नु पर्यो। यो हिट स्ट्रोकको बारेमा हामीले उता फर्स्ट एडको चाहिँ सायद पढिसक्यौँ, त्यो नोट पनि पठाइसकेको छु मैले, त्यो पनि एकचोटि रिभिजन गर्नु होला। मैले यहाँ थोरै कुराहरू राखेको छु, यसलाई पनि थोरै हेरौँ है। जस्तो कि हिट ऱ्यास भनेको सामान्य कुरा भयो, के रहेछ त भन्दाखेरि हिट ऱ्यास भनेको this is a mild skin irritation cause by excessive sweating. शरीरमा तापक्रम बढेर एक्सेसिभ स्वेटिङ हुँदै गर्दाखेरि इरिटेसन भएर चाहिँ हुने एलर्जिक रियाक्सन अथवा चाहिँ एक्सेसिभ स्वेटिङको कारणले गर्दा हुने भनेको चाहिँ हिट ऱ्यास रहेछ भनेर बुझ्नु पर्यो। यो सजिलो कुरा छ, यो धेरै सिरियस कुरा होइन। अनि हिट एक्जर्सनको कुरा गरौँ दोस्रो नम्बरमा। यो भनेको चाहिँ this is a moderate heat
sir अलि अगाडि देखाइदिनु कुन हुन्छ सर? अघिको
भन्नाले यही प्रश्नको
हजुर, अगाडिको प्रश्न थियो देखाइदिनु।
ए कुन चाहिँ सबभन्दा बढी सिरियस हुन्छ भनेर चाहिँ हिट स्ट्रोकको कुरा गरियो।
ओके,
माथि भनेको त हामीले के गरियो त भन्दाखेरि यो not a feature of neurogenic shock भन्ने।
भयो सर।
ए ओके ओके ओके, हामीले चाहिँ प्रश्न के थियो त भन्दा कुन चाहिँ बढी सिरियस हुन्छ भनेर प्रश्न थियो। यसभन्दा यो तापक्रमसँग सम्बन्धित भएको प्रश्न छ, जस अन्तर्गत चाहिँ हिट स्ट्रोक चाहिँ सबैभन्दा सिरियस हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यसको आन्सर यो थियो। र यी सबै हिटसँग सम्बन्धित कुराहरू हुन्। हिट ऱ्यास भनेको चाहिँ यो एलर्जिक रियाक्सन रहेछ, तापक्रम बढी भएर, स्वेटिङ बढी भएर। हिट एक्जर्सन भनेको चाहिँ this is a moderate heat related illness भयो, हिटसँग सम्बन्धित कुरा भयो। यसमा के हुँदो रहेछ त भन्दाखेरि when the body loss excessive amount of fluid and electrolytes through sweating, पसिनाबाट चाहिँ एकदमै धेरै मात्रामा के भयो त भन्दा इलेक्ट्रोलाइटहरू गयो अनि फ्लुइडहरू लस्ट भयो भने त्यस्तो अवस्थामा हिट एक्जर्सन हुँदो रहेछ। ए हिट एक्जर्सन भएको कारणले गर्दाखेरि हिट स्ट्रोक हुने है, यो चाहिँ अझै बढी सिरियस कुराहरू हो। हिट स्ट्रोक भनेको चाहिँ अर्ली स्टेजमा चाहिँ हिट एक्जर्सन, शरीरबाट चाहिँ एकदमै धेरै मात्रामा फ्लुइड अनि इलेक्ट्रोलाइट चाहिँ पसिनाको माध्यमबाट चाहिँ के गर्छ त भन्दाखेरि लस हुन्छ। अनि अर्को अप्सन थियो हाम्रो हिट क्राम्प भनेको चाहिँ these are painful muscle spasm that occurs during or after intense exercise in hot weather. जुन व्यक्तिले चाहिँ एकदमै तातो इन्भाइरोमेन्टमा चाहिँ काम गर्नुहुन्छ अथवा एक्सर्साइज गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मसल क्राम्पहरू हुने समस्या चाहिँ हुँदो रहेछ, स्पाजम हुने समस्या, त्यसलाई चाहिँ हिट क्राम्प भनेर भनिन्छ, जुन चाहिँ तापक्रमसँग सम्बन्धित छ भनेर। यी चाहिँ सबै माइल्ड कुराहरू भए है। र मेन सिरियस कुरा भनेको चाहिँ हिट स्ट्रोक हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो, जुन चाहिँ हाम्रो प्रश्नको उत्तर पनि थियो। र यसमा के भनेको छ त भन्दाखेरि this is a serious life threatening condition, एकदम लाइफ थ्रेटनिङ कन्डिसन भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू है, एकदम लाइफ थ्रेटनिङ कन्डिसन हो। That occurs when the body temperature regulation system fail. जुन हाम्रो शरीरको टेम्परेचर मेन्टेन गर्नुपर्ने सिस्टम छ एउटा, त्यो चाहिँ फेल भएको अवस्था हो, जहाँ चाहिँ के भनिन्छ त भन्दाखेरि very high body temperature, normally 105 डिग्रीभन्दा पनि बढी तापक्रम छ भनेर बुझ्नु पर्यो। र कुनै कुनै बुकले चाहिँ 104 अथवा चाहिँ 40 डिग्री सेल्सियस पनि भन्छ। 105 छ भने चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ 105लाई लगाउँछौँ साथीहरू है। यदि 105 छैन भने 104, अनि डिग्री सेल्सियसमा सोध्यो भने चाहिँ 40 लगाउँछौँ। यो चाहिँ बुझ्नुपर्छ यो हिट स्ट्रोक सोध्दै गर्दाखेरि। र यसमा के हुन्छ त भन्दाखेरि अल्टर मेन्टल स्ट्याटस, तापक्रम बढी भएर मेन्टल स्ट्याटस कम हुने भयो, अर्गनहरू ड्यामेज हुने भयो। अनि यसलाई चाहिँ के गर्नु पर्छ भन्दा तुरुन्तै मेडिकल अटेन्सन चाहिन्छ। चिसोमा लग्ने, सामान्य कोल्ड कम्प्रेसनहरू गर्ने, तातो पानीमा डुबाउने, नुहाइदिने, पङ्खाहरू लगाइदिने, फ्लुइडहरू खान दिने, अनि बेहोस भएको छ भने चाहिँ यो सब गर्दै गर्दै हस्पिटलमा चाहिँ तुरुन्त लग्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र एकदम सिरियस खालको अब यो जुन यस्तो धेरै हजुर
सर 105 डिग्री सेल्सियस हुन्छ कि फ्यारेनहाइट हुन्छ त्यहाँ?
105 त्यो डिग्री सेल्सियस गर्नुभएको त।
ए सरी सरी सरी, खासै सेल्सियस हो त। ओके, भेरी गुड, कस्तो नोटिस, राम्रो नोटिस गर्नुभयो। सेल्सियस होइन है, तापक्रम फरेनहाइट हो। सेल्सियसमा चाहिँ 40 डिग्री सेल्सियस भयो, यो फरेनहाइट हो। यहाँ यता 104 र यो 105 चाहिँ फरेनहाइट है, यहाँ सेल्सियस भयो त। एकदम कस्तो राम्रो नोटिस गर्नुभएको, भेरी गुड। 105 डिग्री फरेनहाइट है। ल भेरी गुड, यो चाहिँ म हटाइदिन्छु पछि है त। यो कुराहरू चाहिँ सम्झिनु, भेरी नाइस। यसलाई पनि यसरी नै याद गर्नुपर्छ है। ल यही कुराहरू चाहिँ आए सामान्य हिट स्ट्रोकको बारेमा। अब यसको फर्स्ट एडको म्यानेजमेन्ट, फर्स्ट एड म्यानेजमेन्टको बारेमा त पहिला पनि अध्ययन गरेका छौँ। तापक्रम बढाएको छ भने कसरी हुन्छ शरीरको तापक्रम चाहिँ चिसो कम गराउने भन्ने कुराहरू, त्यस अन्तर्गत चाहिँ सुरुमै आइस प्याक चाहिँ गरिँदैन। त्योभन्दा बढी पहिला चाहिँ के गरिन्छ त भन्दाखेरि मेन सामान्य ल्युकोवार्म वाटरले चाहिँ चिसोले सेक्ने कुराहरू गरिन्छ, अनि फ्यानहरू चाहिँ लगाइदिने, अनि त्यस बेला चाहिँ खुट्टाहरू चाहिँ पानीमा डुबाइदिने कुराहरू चाहिँ जुन पढिसकेका छौँ ती कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। र अहिले यो जुन अहिलेको इन्भाइरोमेन्ट अथवा चाहिँ जुन सिजन छ त्यसमा चाहिँ यो हिट स्ट्रोक हुने चाहिँ चान्सेस एकदमै बढी छ। हामीले चाहिँ धेरै देख्न सकिन्छ। हामी पनि अब बाहिर घाममा एकदम धेरै काम गर्न लाग्यो भने हामीले पनि यो हिट स्ट्रोकबाट ढल्न सक्ने सम्भावना एकदमै छ है। त्यो भएर यसलाई पनि प्रिभेन्सन गर्नुपर्ने हुन्छ। ल 88मा पुग्यो, एकदम स्लो स्लो गरिरहेको छौँ हामी। 88 आज पनि प्रश्न गरिसकेका छैनौँ है। 88मा चाहिँ प्रश्न रहेको छ, एन एल्डरली मल्टिपारा, एल्डर सुन्नुहोस् है प्रश्न, एल्डरली उमेर बढ्दै गएको महिला हुनुहुँदैछ, मल्टिपारा हुनुहुँदैछ, comes with complain of back ache, अनि त्यस बेला something coming out per vagina likely to diagnosis is भनेर चाहिँ सामान्य प्रश्न गरेको छ। उमेर बढेको एकदम उमेर बढेको महिला जुन चाहिँ के भनेर आउनुभयो भन्दा मेरो भजाइनाबाट केही बाहिर निस्किन लागिरहेको छ है भनेर चाहिँ प्रश्न के अरे सिम्टम भन्नुहुन्छ भने त्यो चाहिँ के डायग्नोसिस हुनसक्छ त भनेर चाहिँ प्रश्न गरिएको छ। अप्सनहरूमा चाहिँ एमा फाइब्रोइड, बीमा सर्भाइकल पोलिप, सीमा चाहिँ utero vaginal polyp sorry prolapse, अनि डीमा भनेको चाहिँ ओस्टियो आर्थराइटिस भनेर चाहिँ चारवटा अप्सन चाहिँ गुटुङटुङ राखियो। यिनीहरूको चाहिँ आन्सर के हुन्छ होला साथीहरूलाई भनिदिनुहोस् त।
के हुन्छ सर?
Cervical polyp.
C हुन्छ sir।
Okay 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 okay, very good. जो जो साथीहरूले चाहिँ सी भन्नुभएको छ, बी पोलिप हुँदैन है, पोलिप भनेको सानो मासुहरूको कुराहरू हो, तर भजाइनाबाटै बाहिर केही आइरहेछ भन्ने कुरा एउटा कुरा भयो। र अर्को भनेको मल्टिपल, यहाँ दुई तिनवटा टर्महरू एकदम महत्त्वपूर्ण छ नि। प्रश्न मेन भनेको चाहिँ एउटा एल्डरली महिला है, अर्को मल्टी महिला एउटा समस्या भयो, अर्को भनेको चाहिँ समथिङ कमिङ आउट पर भजाइना भनेको एकदम महत्त्वपूर्ण छ है। समथिङ कमिङ आउट भनेर चाहिँ एकदम महत्त्वपूर्ण छ यो कुरा चाहिँ। यति भन्दै गर्दाखेरि केही बाहिर आउनु भनेको चाहिँ हामीले प्रोल्याप्स भनेर युटेरो भजाइनल प्रोल्याप्स भनेर जुन पढेका छौँ त्यो भइसकेपछि के भयो त भन्दाखेरि युटेरो भजाइनल प्रोल्याप्स चाहिँ हुँदो रहेछ। यस्तो अवस्थामा भजाइनाबाट केही बाहिर आइरहेछ भनेर महसुस गरेर जुन हिस्ट्री भन्नुहुन्छ, सम्भावित डायग्नोसिस भनेको चाहिँ युटेरो भजाइनल प्रोल्याप्स भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसको सही उत्तर भनेको चाहिँ सी, जो जो साथीहरूले सी लगाउनु मिल्यो है। यसको बारेमा थोरै हेरौँ, यो रिभिजन है, यो चाहिँ रिभिजन हो, पहिला पनि हेरेका छौँ। फाइब्रोइड भनेको benign tumour in the uterus भनेर चाहिँ रहेछ, फाइब्रोइड भनेको बुझ्नु पर्यो। मालिग्नेन्ट भनेको चाहिँ क्यान्सरस सेल टिस्युहरू डेभलप भएको कुरा भयो भने बेनाइन भनेको चाहिँ नन क्यान्सरस भइहाल्यो सामान्यतया, मासको चाहिँ फर्मेसन हुने कुराहरू भयो के अरे पाठेघरमा। त्यही ठाउँमा सर्भाइकल पोलिप भनेर एकजना साथीले भन्नुहुन्थ्यो, त्यो भनेको चाहिँ cervical polyp are small benign growth on the cervix, सानो खालको चाहिँ नन क्यान्सरस टिस्युहरू डेभलप भएको कुराहरू यो भनेको चाहिँ। र अर्को युटेरो भजाइनल प्रोल्याप्स भनेको त सामान्य हामी सबैलाई थाहा छ, अस्ति पनि पढ्यौँ, यो युटेरसको चाहिँ प्रोल्याप्स हुने कुराहरू हो। जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एकछिन ल, ओके, हामीले युटेरो भजाइनल प्रोल्याप्स भनेको त पहिला पनि छलफल गरेका छौँ। यो भनेको चाहिँ के रहेछ त भन्दा this condition occurs when pelvic floor muscle कमजोर भएको कारणले गर्दाखेरि चाहिँ पाठेघर माथिपट्टिको ब्लाडर, रेक्टम अथवा कुनै पनि पार्ट्सहरू चाहिँ भजाइनाको माध्यमबाट चाहिँ बाहिरपट्टि आउने भनेर चाहिँ जुन चारवटा डिग्री भनेर कुरा गरेका छौँ त्यो चाहिँ युटेरो भजाइनल प्रोल्याप्स भयो। र यो के हुन्छ त भन्दाखेरि this can lead to back pain, यसले चाहिँ ब्याक पेन गराउन सक्दो रहेछ। र मेन भनेको चाहिँ sensation of something coming out of the vagina भनेर मेन सिम्टम भनेको चाहिँ यी दुईवटा हुँदो रहेछ क्या, त्यो भएर सोधेको प्रश्न चाहिँ है। एउटा चाहिँ ब्याक पेन हुँदो रहेछ र अर्को भनेको चाहिँ something coming out of the vagina भनेर यो हुँदो रहेछ। अर्को भनेको चाहिँ it is more common in elderly multiparous woman, जुन वृद्ध महिलाहरू जसमा चाहिँ के त भन्दा धेरै बच्चा बच्ची जन्माएको हिस्ट्री छ उहाँको, त्यस्तो महिलाहरूलाई चाहिँ यो चाहिँ बढी कमन हुन्छ भनेर चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है। यति कुराहरू चाहिँ यसमा महत्त्वपूर्ण रहेछन् भनेर बुझ्नु होला। अनि अर्को ओस्टियोआर्थराइटिस भनेको त हामी सबैलाई थाहा छ, यो चाहिँ हाड जोर्नीको समस्या भयो, हाडको जोर्नीको समस्या भयो। It is a degenerative joint disease that occurs when the protective cartilage that cushion the end of the bone wear degenerate over the time भनेको जुन कार्टिलेजहरूले चाहिँ जोइन्टहरूमा चाहिँ के गर्छ, कुसनको काम गर्छ, तिनीहरू चाहिँ खिएर हड्डी खिएर जुन हाड जोर्नी मेरो जोइन्टहरू चाहिँ दुख्छ भनेर जुन समस्या लिएर आउनुहुन्छ त्यो समस्या भनेको चाहिँ ओस्टियोआर्थराइटिस रहेछ भनेर यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ बढी प्रायोरिटी गर्नुपर्ने हुन्छ। यी कुराहरू सामान्य टर्मिनोलोजी अन्तर्गत आयो है। अब थोरै हामी अगाडि बढ्छौँ। जस्तो कि 89 प्रश्न, 89 पुग्यौँ हामी चाहिँ। 89मा चाहिँ के, यो एकदम महत्त्वपूर्ण प्रश्न छ 89को चाहिँ। Medical abortion can be done all except, कुन चाहिँ अवस्थामा गर्न मिल्दैन भनेर प्रश्न गरिएको छ है। म अप्सन भन्छु। एमा चाहिँ 4 हप्तामा गर्न मिल्दैन भनेको छ, बीमा 7 हप्ता, सीमा 8 हप्ता अनि डीमा चाहिँ 10 हप्ता भनेर चारवटा अप्सन चाहिँ राखिएको छ है। चारवटा अप्सन राखिएको छ। कुन चाहिँ हुन्छ होला साथीहरूलाई भनिदिनुहोस् त।
अप्सन नम्बर ए हो सर।
10 बी हुँदैन सर।
ए नम्बर।
10 हप्ता।
ओके, 10 हप्ता भनेर कसले भन्नुभयो? हिजो 10 हप्ता भनेर को को लगाउनु साथीहरू?
मैले सर।
स्वीकृतिजीले 10 हप्ता लगाउनु भएछ। 4 हप्ता चाहिँ को कोले लगाउनु भयो भन्नुहोस् त?
मैले सर। 4 हप्ता लगाएको सर मैले।
ओके, ल 89को चाहिँ जो जो साथीहरूले चाहिँ ए जुन 4 हप्ता लगाउनु उहाँहरूको चाहिँ मिल्यो है, 4 हप्ता भनेर मिल्यो। कसरी मिल्यो थोरै भन्छु ल, मैले के ल्याएको छु। ओके, जस्तो कि हामीले मेडिकल एबोर्सन भन्दै गर्दाखेरि कति पढाएको छौँ त भन्दाखेरि 6 हप्तादेखि 10 हप्तासम्मको चाहिँ गर्न मिल्छ भनेर पढाएको छौँ, अथवा 12 हप्तासम्मको चाहिँ सामान्य महिलाले चाहनुभयो भने, तर 10देखि 12 भनेको चाहिँ एमबिए गरिन्छ, मेडिकल औषधि खुवाएर होइन। तर 10 हप्ताभित्रको भनेको चाहिँ मेडिकल एबोर्सन अथवा औषधि खुवाएर गर्न सकिन्छ भनेर पढाएको छौँ एउटा कुरा त। तर 10 हप्ताभित्र भन्दै गर्दाखेरि पनि 6देखि 10 हप्ता हो है, 6देखि 10 हप्ता हो। यो 4 हप्ता भनेको चाहिँ एकदमै छिटो अवस्था भयो है। 4 हप्ता भनेको चाहिँ एकदमै छिटो भयो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जुन हाम्रो फिटस अथवा इम्ब्रियो हुन्छ जुन, त्यो इम्ब्रियो चाहिँ के हुन्छ त भन्दाखेरि राम्रोसँग डेभलप भइसकेको हुँदैन, जसले गर्दा पाठेघरले त्यो इम्ब्रियोलाई चाहिँ बाहिर निकालेर फाल्न सक्दैन। त्यो भएर कम्तीमा पनि 6 हप्ता पुग्नुपर्छ है, 6 हप्ता पुगेको हुनुपर्छ र 10 हप्ता नकटेको हुनुपर्छ मेडिकल एबोर्सन गराउनलाई। मेडिकल एबोर्सन गराउनलाई 6 हप्तादेखि 10 हप्ताभित्रको हुनुपर्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले यहाँ थोरै एक्सप्लेनेसन के राखेको छु। ओके, सामान्य थोरै एक्सप्लेनेसनहरू पनि रहेछ। जस्तो कि हामीले चाहिँ के पढाएको छौँ त भन्दाखेरि एबोर्सन भन्दै गर्दाखेरि it is a termination of pregnancy before the fetus can live independently outside the uterus भनेर सामान्य एबोर्सन कुरा भयो। नर्मली टाइम भन्दै गर्दाखेरि before 22 weeks of gestation भनेर एबोर्सनलाई चाहिँ हामीले डिफाइन गरेका थियौँ। र त्यही ठाउँमा अर्को भनेको चाहिँ expulsion of embryo or fetus from its mother weight 500 gram भनेर चाहिँ सामान्यतया 500 ग्रामभन्दा कम भएको अवस्थामा बाहिर निस्किन्छ भने त्यसलाई चाहिँ हामीले एबोर्सन भनेर डिफाइन गरेका छौँ एउटा कुरा त है। र अर्को भनेको चाहिँ most common cause of spontaneous abortion, सामान्यतया एबोर्सन हुने कारण भनेको चाहिँ के रहेछ त भन्दाखेरि क्रोमोजोमल अथवा चाहिँ जेनेटिक एबनर्मालिटी भनेर यो चाहिँ मोस्ट कमन कजेज अन्तर्गत चाहिँ आउँदो रहेछ। कसको त भन्दाखेरि स्पोन्टेनियस एबोर्सनको है, स्पोन्टेनियस एबोर्सनको यो कुराहरू चाहिँ आइहाल्यो। अनि अर्को भनेको चाहिँ एक दुईवटा मैले यो हाम्रो 2075 जुन चाहिँ के छ त भन्दाखेरि यो सम्झिनुहोस् है साथीहरू, एकदम महत्त्वपूर्ण छ। Safe Motherhood and Reproductive Health Right एक्टले चाहिँ के भन्छ त भन्दाखेरि यो 2075 वाला हो, यो लेटेस्टवाला नै यही नै हो। र यसले के भन्छ त भन्दाखेरि चाहिँ यो एक्टले चाहिँ के भन्छ त भन्दाखेरि अप टु 12 विक्स है, 12 हप्तासम्मको कुरा हेर्नुहोस् है, मैले यो रिभिजन गर्दैछु। 12 हप्तासम्म up to 12 weeks of pregnancy with the consent of pregnant women है, यो महिलाले चाहेको अवस्थामा मात्रै हुन्छ है, अरूले चाहेर हुँदैन। यो चाहिँ इन्ड्युस एबोर्सन कुरा गरिरहेको छौँ है, यो इन्ड्युस एबोर्सनको स्पोन्टेनियस त आफै हुने भइहाल्यो, यसमा चाहिँ अब कसैको पनि रोल रहने भएन, हामीले सपोर्ट गर्ने कुराहरू मात्रै हो यो भनेको चाहिँ। तर इन्ड्युस एबोर्सनमा भनेको चाहिँ महिलाले चाहेर मात्रै हुन्छ, एकदमै कन्सेन्ट लिन पर्ने आवश्यकता महत्त्वपूर्ण छ सबभन्दा पहिला त। र त्यसमा भनेको चाहिँ 10 हप्ताभन्दा तलको भनेको चाहिँ मेडिकल एबोर्सन गर्न सकिन्छ है। पहिला 9 हप्ता थियो है, पहिलाको पुरानो बुकहरू जो जो साथीहरूले हेर्नुभएको छ त्यहाँ चाहिँ 9 हप्ता छ, त्यो भएर सायद साथीहरूले चाहिँ 10 हप्ता लगाउनु भएको होला, अघि जुन 10 हप्ता लगाउने साथीहरूले।
अहिले नयाँ रिभिजन भएको गाइडलाइन अनुसार चाहिँ 10 हप्ता छ है। पहिला चाहिँ 9 हप्ता थियो, म एकदम सही हो त्यो पहिलाको, तर अब चाहिँ के पढ्न पर्यो त भन्दाखेरि चाहिँ 10 हप्ता छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अनि अर्को भनेको चाहिँ एमबिए भनेर चाहिँ 12 हप्तासम्म चाहिँ गरिन्छ। एमबिएलाई चाहिँ 12 हप्तासम्म गरिँदो रहेछ। यो चाहिँ सामान्यतया गर्ने कुरा भयो महिलाले चाहेको अनुसार। तर हाम्रो नेपालमा चाहिँ 28 हप्तासम्म पनि गर्न सकिन्छ, तर यसमा चाहिँ के हुन्छ त भन्दा कन्डिसन लागु हुन्छ है। यसमा कन्डिसन लागु हुन्छ जस अन्तर्गत चाहिँ with the consent of the pregnant women, यसमा पनि कन्डिसन चाहिँ लागु हुन्छ। प्रेग्नेन्ट वुमेनको कन्सेन्ट चाहिँ चाहिन्छ नै, तर प्रेग्नेन्ट वुमेनको कन्सेन्ट मात्रै भएर हुँदैन है। यसमा चाहिँ प्रेग्नेन्ट वुमेनको कन्सेन्ट मात्रै भएर हुँदैन। जस्तो कि माथि 12 हप्तासम्म चाहिँ महिलाले चाह्यो भने भइहाल्थ्यो, तर 12 हप्ताभन्दा माथि 28 हप्तासम्मको अवस्थामा चाहिँ महिलाले चाहेर मात्रै हुँदैन। यसमा चाहिँ कन्डिसन पनि लागु हुँदो रहेछ। जस अन्तर्गत चाहिँ के के भन्दाखेरि एक नम्बरमा चाहिँ if may have danger to mother life, चाइल्डको बच्चा जन्माउँदाखेरि चाहिँ आमाको जीवन लाइफ नै खराब हुन्छ अथवा बच्चा चाहिँ समस्या पर्छ भन्ने तरिकाले अवस्था छ भने एउटा कन्डिसन चाहिँ आमाको जीवन नै खतरामा जान्छ भने एउटा कन्डिसन त हुन्छ। त्यो चाहिँ गाइनोकोलोजिस्टले चाहिँ डिफाइन गर्नु पर्यो, उहाँले चाहिँ साइन गरेर लेख्नु पर्यो एउटा कुरा। अर्को भनेको चाहिँ if result from rape or incest, सामान्यतया गर्भ चाहिँ रेप अथवा चाहिँ इन्सिस्ट हाडनादा करणीबाट चाहिँ भएको छ भने त्यस्तो अवस्थामा पनि एबोर्सन 28 हप्तासम्म गर्न मिल्दो रहेछ। र अर्को भनेको चाहिँ if infected with virus that deteriorate immune system, जस्तो कि एचआइभी एड्स जस्ता कुराहरू चाहिँ छन् जसले गर्दाखेरि आमाको स्वास्थ्यमा अनि बच्चाको स्वास्थ्यमा चाहिँ पछि गएर असर गर्न सक्छ भन्ने तरिकाले डिफाइन गर्न सक्ने भने त्यस्तो अवस्थामा मात्रै 28 हप्तासम्म गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। नत्र भने 12 हप्ताभित्र मात्रै गर्ने, 10 हप्ताभित्र चाहिँ मेडिकल एबोर्सन, 10 देखि 12 हप्ता भनेको एमबिए गर्ने भयो। र 10 हप्ता जुन भन्दै गर्दाखेरि पनि 6 देखि 10 हप्ता भनेको चाहिँ एकदम सुइटेबल टाइम हो र यति बेला मात्रै गर्न मिल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रश्नको उत्तर चाहिँ के आयो त भन्दाखेरि 4 हप्ता आयो। यो 10 हप्ता पनि जुन लगाएको साथीहरू कन्फ्युजन हुनुभयो, किन भन्दाखेरि उहाँहरूले चाहिँ पुरानो सायद पहिलाको चाहिँ 6 देखि 9 हप्ताको वाला चाहिँ जुन पढ्नुभएको थियो त्यो भएर होला। तर चाहिँ अब के बुझ्नु पर्यो त भन्दाखेरि यो गाइडलाइनले चाहिँ 10 हप्तासम्मकोलाई चाहिँ गर्न मिल्छ भनेर भनेको छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। हाम्रो जनकजीले चाहिँ हात उठाउनु भएको छ, भन्नुहोस् त के थियो, मैले अहिले बोला थिएँ।
होइन सर, यो पहिले नै उठाएको, मैले लोवर ह्यान्ड गरेर होइन सर।
ए ए ठिकै छ, के भनेर के कुरा क्लियर भयो हजुरको क्वारिजहरू?
हो सर, क्लियर नै छ। मैले एन्सर भन्दाखेरि चाहिँ रेज गरेको थिएँ, त्यो भएर।
ए ओके ओके ल, त्यस्तो कन्फ्युजन हुनु भने अब कस्तो हुन्छ भने यहाँ तपाईँहरूको च्याट लिस्ट पनि हेरेर हुन्छ, यता ल्यापटपतिर पनि हेरेर हुन्छ कि त्यो कहिलेकाहीँ रेजहरू नउठ्न सक्छ। हाम्रो यो डिस्कसन सेसन नै हो, तपाईँहरूलाई केही क्वारिजहरू छ भने मजाले सोध्न सक्नुहुन्छ, हामी डिस्कसन गरेर अगाडि बढ्छौँ है त। ल 8 9
हजुरको साउन्ड आएन सर, मेरोमा मात्र हो कि अर्कोमा
0.3 एउटा चाहिँ
साउन्ड आइरहेछ?
साउन्डै आइरहेको।
हजुरको।
ओके अहिले आइरहेछ।
हजुर, अहिले आयो सर।
ओके ल, यो साउन्डहरू दोहोरिएको भएर होला, मैले म्युट गरिदिएँ, ठिक छ, कन्टिन्यू गरौँ। 19 नम्बरमा चाहिँ कम्बाइन ओसीमा स्टाडोलको डोजेस चाहिँ कति हुन्छ भनेर प्रश्न आयो भनेको चाहिँ पोजिसनको एमा चाहिँ 0.3 mg छ, बीमा चाहिँ 0.03 mg छ, एमसिजी छ है, एमसिजी याद गर्नुहोस् है, एमजी र एमसिजी फरक हुन्छ। अर्को चाहिँ 0.03 mg छ, अनि अर्को भनेको चाहिँ 1.5 mg भनेर। नर्मली सबै यो हाम्रो चाहिँ मेडिसिनमै हुने डोजेसहरू हो, कन्फ्युजन हुन सकिन्छ, तर यसलाई चाहिँ क्लियर भएर चाहिँ पढ्नुपर्ने हुन्छ, सोधिरहेको हुन्छ, यो सोधिरहेको हुन्छ साथीहरू। भनेपछि भन्नुहोस् त कति हुन्छ त्यसको आन्सर, कुन हुन्छ, कुन लगाउनु भयो?
0.03 mg।
0.03 MCG.
C number.
C number.
B लगाउनु भयो कि सी लगाउनु भयो?
B number.
B B.
C number sir.
Okay ल, यही कन्फ्युजन हुन्छ भनेर यो दुईवटा अप्सन उस्तै उस्तै राखेको हो, एमसिजी र एमजीमा झुकिन्छ भनेर है, एमजी र एमसिजीमा झुकिन्छ भनेर। र जो जो साथीहरूले चाहिँ सी लगाउनु भयो उहाँहरूको चाहिँ मिल्यो, जो जो साथीहरूले चाहिँ सी लगाउनु भयो उहाँहरूको चाहिँ मिल्यो, किन भन्दा एमसिजी र एमजीमा नझुकिनु होला है। म तपाईँलाई थोरै देखाउँछु पनि, मैले नोट पनि पठाएको छु। जस्तै कम्बाइन ओरल पिलमा के हुन्छ त भन्दाखेरि मेन प्रोजेस्टिन भनेर चाहिँ 0.3 mg हाम्रो प्रोजेस्टिन थियो। ओके साथीहरू, यहाँ थोरै कन्फ्युजनवाला रहेछ है, यो स्टार्डिल भनिसकेपछि चाहिँ इस्ट्रोजेन हो, इस्ट्रोजेन र प्रोजेस्टिन दुइटै मिसिएको रहेछ, यो म थोरै सच्याइदिन्छु। तर यसको आन्सर चाहिँ 0.03 नै हुन्छ है, तर म थोरै एक्सप्लेन गर्छु, तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। यो प्रोजेस्टिन भनिसकेपछि यहाँ खासमा नर्जिस्टिन हुनुपर्ने थियो, तर यहाँ स्टार्डल भएछ, म यसलाई थोरै सच्याउँछु है, टाइप गर्दाखेरि इरर भएछ। र यसमा के रहेछ भन्ने कुरा थोरै हेर, यो एक्सप्लेनेसन बुझेपछि तपाईँले बुझिहाल्नुहुन्छ। नेपालमा है, अरू देशमा कहिलेकाहीँ फरक हुनसक्छ। नेपालको कन्डिसनमा चाहिँ कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्सको जुन छ त्यो भनेको चाहिँ कन्टेन्ट नर्जेस्ट्रिल, जुन प्रोजेस्टिन भनेर भनिन्छ, नर्जेस्ट्रिल अथवा प्रोजेस्टिन एउटै कुरा हो, जुन चाहिँ 0.3 mg हुँदो रहेछ यो चाहिँ। र स्ट्राडिल भनेर जुन हाम्रो प्रश्नको स्ट्राडिल भनेर छ, स्ट्राडिल अथवा चाहिँ के त भन्दा इस्ट्रोजन भनेर भनिन्छ, इस्ट्रोजन भनेर भनिन्छ, जुन भनेको चाहिँ 0.03 mg है, 0.03 mg हुन्छ प्रत्येक पिलमा है, प्रत्येक पिलमा चाहिँ 0.03 mg हुन्छ। एमसिजी होइन है, यो कहिले काहीँ झुकिन्छ र यसरी नै झुकाउँछ है, यसरी नै झुकाउँछ। यसमा चाहिँ यो प्रोजेस्टिन होइन है, स्ट्राडिल भनेर चाहिँ सामान्य सम्झिनु होला, प्रोजेस्टिन चाहिँ एक्स्ट्रा आएछ, यसलाई चाहिँ टाइपमा म एरर घटाउँछु ल, यसलाई हटाउँछु मैले, तर जस्टिफिकेसनमा छ त भइसकेपछि तपाईँले बुझ्न सक्नुहुन्छ, कन्फ्युजन हट्न सक्छ, तर कहिलेकाहीँ यस्तो कन्फ्युजन कुराहरूले हामीलाई चाहिँ गाह्रो गराउन सक्छ कि। नेपालको अवस्थामा चाहिँ प्रोजेस्टिन भनेर 0.3 mg र इस्ट्रोजेन भनेर चाहिँ 0.03 mg भनेर चाहिँ प्रत्येक पिलमा चाहिँ हुँदो रहेछ भनेर यसरी बुझ्नु पर्यो एउटा कुरा त। र अर्को भनेको चाहिँ इच प्याकेज कन्टेन्ट 21 चाहिँ व्हाइट पिलहरू हुँदो रहेछ, जुनमा चाहिँ
सर 0.3 mg र 0.03 mg को थोरै क्लियर गरिदिनु न।
ल एमसिजी र एमजीमा फरक के छ? एमसिजी र एमजीमा फरक के छ कसैले भनिदिनुहोस् त साथीहरूलाई।
0.03 छ नि त, के भन्छ डिफिनेसनमा 0.3।
एमसिजी अनि एमजीको बारेमा।
एमसिजी भनेको सबैभन्दा थोरै मात्रामा कन्टेन्ट थोरै।
हजुर, एमजी र एमसिजीमा फरक के छ भनिदिनुहोस् त मलाई कसैले। ओके, एक जस्तो कि 1 mgमा कति एमसी छ भन्नु होला, भन्नुहोस् त ल, कसैलाई थाहा छ? अरूले भन्दा नि हुन्छ, अरू साथीहरूले भन्नुहोस् त, एमजी र एमसिजीमा फरक के छ भनेर।
एमसिजी भनेको चाहिँ माइक्रोग्राम हो सर, अनि माइक्रोग्राम थोर
हजुर हजुर,
एमजी भनेको छ अब डोज एमजी भन्नु।
1 mg equal to 1000 microgram हुन्छ।
जस्तो कि एमजी एउटा एमजीमा चाहिँ माइक्रोग्राम भन्दै गर्दाखेरि चाहिँ 1000 एमसिजी हुन्छ भनेर बुझ्नु पर्यो। एउटा एमजी भनेको मिलिग्राम भयो है, मिलिग्राम भएको 1 एमजी भनेको चाहिँ जुन चाहिँ 1 एमजीमा चाहिँ टोटल कति क्यारी गरे हुन्छ त भन्दा 1000 एमसिजी चाहिँ क्यारी गरे हुन्छ कि 1000 एमसिजी चाहिँ क्यारी गरे हुन्छ भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि 1 एमजी भनेको चाहिँ एकदम धेरै हो। अलिक यो तुलना गर्दै गर्दाखेरि हामी सामान्य 1 एमजी भन्दै गर्दा एकदम कम हुन्छ कि एमसिजी हेर्दाखेरि एउटा एमजीलाई चाहिँ 1000 भागमा डिभाइड गर्दाखेरि बल्ल के हुँदो रहेछ 1 एमसिजी हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। डोजेसको फर्महरू अन्तर्गत चाहिँ एमजी र एमसिजी भनेर चाहिँ बुझ्ने कुराहरू हो कि है त। 1 एमसिजी भनेको चाहिँ 1 एमजीमा चाहिँ भनेको 1000 एमसिजी माइक्रोग्राम भनेर भन्छ सामान्यतया एमसिजी भन्दै गर्दाखेरि। एमजी भन्दाखेरि मिलिग्राम भनेर भन्छ, त्यो डोजेस अन्तर्गत चाहिँ फरक हो, यो त्यति साह्रो अरू केही कन्फ्युजन छैन। एकचोटि तपाईँले पनि हेर्नु होला साथी, किन भन्दाखेरि यो डोजेसहरू चाहिँ एमजी किलोग्राम जुन एमएल भनेर जुन भनिन्छ यो थोरै डोजेसहरूमा फरक कुराहरू हो। एमसिजी भनेको 1 एमजीमा चाहिँ 1 इक्वल टु 1000 एमसिजी भनेर चाहिँ बुझ्नु पर्यो। 1 एमजी इक्वल टु 1000 एमसिजी भनेर बुझ्नु पर्यो है, त्यसरी बुझ्दै गर्दा हुन्छ। ल थोरै अगाडि नै बढौँ यसमा। यो हामीले चाहिँ कम्बाइन्ड ओरल पिलकै बारेमा हेर्दै थियौँ र जसमा चाहिँ 21वटा व्हाइट पिल र 7वटा चाहिँ ब्राउन पिल, जुन ब्राउन पिलमा चाहिँ आइरन 75 mg चाहिँ आइरन कन्टेन्ट गरेको हुन्छ र त्यो आइरनलाई चाहिँ फेरस फ्युमरेट भनेर चाहिँ बुझिन्छ, यो चाहिँ कन्टेन्ट गरेको हुन्छ, फेरस फ्युमरेट चाहिँ कन्टेन्ट गरेको हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसको इफेक्टिभनेस भनेको चाहिँ 99.7% है, 99.7% हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। र यो choice of method for newly married women है, नयाँ भर्खरै बिहा गरेका महिलाहरूलाई चाहिँ यो कम्बाइन्ड ओरल पिल चाहिँ चोइस अफ मेथड अन्तर्गत चाहिँ पर्दो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो कम्बाइन्ड ओरल पिलको बारेमा। यति कुराहरू चाहिँ यसमा आयो है। ल थोरै अगाडि बढाउँ। 91मा चाहिँ प्रश्न रहेको छ, the uterus reach at the umbilicus at भनेर चाहिँ कति महिनामा पुग्छ भनेर चाहिँ प्रश्न गरेको छ। ल हेर्नुहोस् त।
ओके, के हुन्छ साथीहरू यसको एन्सर कति भन्नुभयो? मेरो आवाज सुन्दै हुनुहुन्छ साथीहरू?
Yes, sir.
हजुर सर, युजली
ल, 91को एन्सर के हुन्छ होला साथीहरू?
20 विक्ससम्म हुन्छ सर। अब 20 विक्स 6 मन्थ हो सर, 5 मन्थ।
ओके, 91को चाहिँ अम्बेलिकसमा चाहिँ कहिले पुग्छ भनेर चाहिँ प्रश्न गरेको छ।
5 months.
Uterus reach at the umbilicus भनेर एकदम चोइस सोधिराख्ने प्रश्नमा पर्छ है यो साथीहरू, एकदम सोधिराख्ने प्रश्नमा पर्छ। र 91को चाहिँ जो जो साथीहरूले चाहिँ 6 मन्थ लगाउनु भयो, त्यो 6 मन्थ लगाउनु भयो उहाँहरूको चाहिँ मिल्यो।
हजुर
जो जो साथीहरूले 6 मन्थ लगाउनु भएको छ।
सर, यसको बुकमा चाहिँ 20 विक्स दिएको थियो क्या सर, यसको बुकमा चाहिँ मैले त्यो अनुसार चाहिँ 5 मन्थ लगाएको उता।
ए हो, कन्फ्युजन हुन्छ त्यो भएछ। तपाईँले नोट पनि एकचोटि हेर्नलाई मैले पठाएको छु होइन। यसमा चाहिँ थोरै म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, जस्तो कि यसमा थोरै क्लियर गर्न चाहन्छु।
नोट हेर्नु
यो पिक्चर त तपाईँहरूले हेरि नै हाल्नुहुन्छ र कहिले कहाँ पुग्छ भन्ने कुरा थोरै हेरौँ है। यो रिभिजन हो है, पहिला पनि पढाएको छ, रिभिजन हो, धेरै पटक रिभिजन हुन्छ यो कुराहरू चाहिँ। पहिलो ट्राइमेस्टर अथवा 12 हप्ताभित्र चाहिँ कहाँ पुग्छ त भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ सबभन्दा पहिला भनेको चाहिँ साइज अफ हेन्स एग भन्छ है, साइज अफ हेन्स एग भन्छ। कुखुराको अन्डा चाहिँ 6 हप्ता, कुखुराको अन्डाको आकारको हप्ता। क्रिकेटको साइज एउटा मास चाहिँ बन्दो रहेछ अथवा त्यत्रो चाहिँ बन्दो रहेछ 12 हप्तामा भनेर चाहिँ बुझ्नु पर्यो एउटा कुरा त है, एउटा कुरा यो बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ uterus become palpable at 12 week भनेर चाहिँ सामान्य 12 हप्तामा मात्रै पाल्पेबल गर्न सक्ने अवस्थामा पुग्दो रहेछ, 12 हप्ताको कुरा आयो यसमा है। अर्को भनेको चाहिँ at 12 weeks fundus reach just above the pubis bone, pubis बोनको चाहिँ के भन्दा माथिपट्टि पुगेको हुन्छ 12 हप्तामा। त्यहाँभन्दा पहिला इक्जामिन गर्दाखेरि राम्रोसँग थाहा नहुने कारण भनेको चाहिँ त्योभन्दा पहिला प्युबिस बोनभन्दा चाहिँ भित्रै हुन्छ, त्यसपछि मात्रै यो पेल्भिक बोनहरूबाट चाहिँ माथि पुगेको कारणले गर्दाखेरि अब बल्ल पाठेघर चाहिँ पाल्पेबल हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो 12 हप्ताको कुरा गर्दै गर्दाखेरि। भनेको चाहिँ 18 हप्तामा भनेको चाहिँ
सर, आज हजुरको साउन्ड कट कट भएर आइरहेको छ सर। सर सर
चाहिँ एकदम सोध्न छ। भइरहेको अहिले आइरहेछ,
सर हजुर
सुन्दै हुनुहुन्छ?
हजुर हजुर, अघि एकदम कटेर आउँदै थियो, केही बुझेन सर हामीले ट्राइमेस्टर भने ट्राइमेस्टर।
हेलो, आवाज आउनु छैन र?
कट भएर।
ए ए ठिकै छ, ठिकै छ, ल आवाज आउँदैछ ल। म एक तपाईँहरूको चाहिँ म्युट गर्छु ल। यो तपाईँहरूको म्युट गर्दाखेरि कहिले यसरी फरक पर्दो रहेछ, यहाँ अलिक डिस्टर्बेन्स आइरहेको छ कि त्यो भएर नि होला। मेरो आवाज अहिले सुनिरहेको छ भने चाहिँ सामान्य ट्राइमेस्टरकै कुराहरू गरिरहेको छौँ, जस अन्तर्गत चाहिँ के त भन्दाखेरि कुन अवस्थामा चाहिँ कत्रो साइजको हुन्छ त भन्ने, यो इम्ब्रियो अथवा फिटस चाहिँ कत्रो साइजको हुन्छ भन्ने कुरा चाहिँ कुरा गरिरहेको थियौँ, छलफल गरिरहेको थियौँ। जस अन्तर्गत चाहिँ 6 हप्तामा कुखुराको अन्डाको आकारको हुँदो रहेछ, 8 हप्तामा चाहिँ क्रिकेट बलको, अनि त्यसपछि लगाएर 12 हप्तामा चाहिँ के त भन्दाखेरि फिटसको चाहिँ हेडको आकारको चाहिँ बन्दो रहेछ भनेर यो सामान्य पहिलो 3 महिनाभित्र हुने कुराहरू भयो। र पहिलो 3 महिना कटिसकेपछि मात्रै के हुँदो रहेछ त भन्दाखेरि uterus become palpable at 12 week भनेर चाहिँ हुँदो रहेछ। 12 हप्ता कटेपछि मात्रै पाठेघर चाहिँ सामना मिल्ने खालको आकारको चाहिँ हुँदो रहेछ। अनि त्यसपछि भनेको चाहिँ सामान्यतया 12 हप्तामा चाहिँ फन्डसमा चाहिँ कहाँ पुग्दो रहेछ, प्युबिसमा पुग्दो रहेछ। 18 हप्तामा चाहिँ सिम्फाइसिस प्युबिस र अम्बलिकलमा पुग्दो रहेछ। अनि 24 हप्ताभित्र है, 24 हप्तामा चाहिँ के भन्दाखेरि अम्बलिकसमा पुग्दो रहेछ। हाम्रो प्रश्नको उत्तर यही थियो है, हाम्रो प्रश्नको उत्तर यही थियो। अनि अर्को भनेको चाहिँ 36 देखि 38 हप्तामा चाहिँ अन्डर स्टेनम, स्टेनमको अन्डरमा चाहिँ पुग्दो रहेछ, माथिपट्टि पुग्दो रहेछ। अनि 40 हप्ता पुग्दै गर्दा अथवा टर्म पुग्दै गर्दाखेरि फेरि ड्रप भएर लाइटनिङ भएर चाहिँ 38 हप्तामा जुन ठाउँमा थियो त्यही ठाउँमा चाहिँ झर्दो रहेछ भनेर यो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छन् है साथीहरू। यति कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। यो नोट पनि पठाइदिएको छु मैले तपाईँहरूलाई। यति कुरा हेर्दै गर्दाखेरि हुन्छ, यो फन्डस हाइटको बारेमा सोध्न सक्छ।
24 हप्तामा अम्बिकसमा सर, 24 हप्तामा अम्बिकसमा।
हजुर हजुर एकदम अम्बिलिकसमा पुग्ने 24 हप्ता हो। अनि 18 हप्तामा चाहिँ अम्बिलिकस र सिम्फाइसिस प्युबिसको बिचमा हुन्छ भनेर यति कुराहरू चाहिँ पढ्नु पऱ्यो। यो दुईवटा कुराहरू सोधिरहेको हुन्छ है, यो यहाँ भएका कुराहरू चाहिँ म्याक्सिमम् सोधिरहेको हुन्छ। र त्यो मध्ये सोध्ने भनेको पनि सबभन्दा बढी भनेको चाहिँ अम्बिलिकसमा कहिले पुग्छ भनेर सोध्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। 24 हप्तामा पुग्दो रहेछ अथवा 24 हप्ता भनेको 4-6 महिना भयो है त। ल
इक्जाममा विकमा सोधिन्छ कि मन्थमा सर सोधिन्छ मेनली?
जुनमा नि सोध्न सक्छ है, जुनमा नि सोध्न सक्छ। जस्तो कि हामीले प्रश्नमा चाहिँ 6 महिना
मन्थमा पनि सोध्यो भने यही हिसाबले लगाउने सर, विकको हिसाबले लगाउने?
विकलाई चाहिँ मन्थमा क्यालकुलेट गर्ने अनि त्यसपछि लगाउने। हामीले 24 हप्ता भन्दै गर्दाखेरि 6 चौको 24, एक महिनामा चार हप्ता हुन्छन् भन्ने हिसाबले गरेर 6 महिना भनेर एन्सर लगायो नि त यहाँ। त्यसरी नै बुझ्नु पऱ्यो कि यहाँ प्रश्नमा महिना थियो, अनि त्यसपछि हामीले जस्टिफाई गर्दाखेरि हप्तामा गऱ्यौँ भनेपछि जसरी पनि सोध्न सक्छ है, जसरी पनि सोध्न सक्छ, त्यसलाई चाहिँ एनालाइसिस गरेर लगाउनु पर्ने हुन्छ। ल अब थोरै अगाडि बढौँ, हामीसँग समय धेरै छैन। Most common of the following fetal malformal के यस्तो प्रश्न okay, which of the most common of the following fetal malformation भनेर सामान्यतया मालफर्मेसन अन्तर्गत चाहिँ कमनवाला चाहिँ कुन हो भनेर प्रश्न गरेको रहेछ है। यो प्रश्न अलि ल्याङ्ग्वेज चाहिँ मिलेन है, अलिक मिलाएर गर्नु पर्थ्यो। Most common malformation in fetus भनेर सोधे प्रश्न चाहिँ एमा चाहिँ कार्डियक भनेर छ, बीमा क्लेफ्ट प्यालेट भनेर छ, बी सीमा चाहिँ स्पाइनल बाइफिडा भनेर छ र डीमा चाहिँ रेनल डिफेक्ट भनेर चाहिँ यसरी चारवटा अप्सन राखिएको छ है, चारवटा अप्सन राखिएको छ। कुन चाहिँ हुन्छ होला साथीहरू एन्सर?
बी नम्बर हो सर, क्लेफ्ट प्लेट लगाएको sir.
Cleft palate.
B number.
अरू चाहिँ के लगाउनु भएको छ? जस्तो कि यसको उत्तर चाहिँ साथीहरूलाई कसैलाई सी लागेन? प्यालेट अथवा चाहिँ लिप प्यालेटको चाहिँ समस्याहरू चाहिँ हुने पनि गर्छ, उनलाई चाहिँ हुन्छ होइन। तर के त भन्दाखेरि मेन भनेको चाहिँ स्पाइनल बाइफिडा भनेर चाहिँ भन्छ। के रहेछ यो स्पाइनल बाइफिडा भनेको थोरै हेरौँ है, तपाईँले हेर्दै गर्दाखेरि बुझ्नुहुन्छ यसमा। जस्तो कि spinal bifida is a birth defect that occurs when कस्तो occurs when the spine and spinal cord don't form properly भन्छ। जस्तो कि राम्रोसँग चाहिँ स्पाइनल कर्ड चाहिँ नबनेको अवस्थामा हुने कुरा रहेछ भनेको चाहिँ यो बर्थ डिफेक्ट हो एउटा कुरा त बुझ्नु पर्यो। अनि यो भनेको चाहिँ it is a types of neural tube defect. यो न्युरल ट्युब डिफेक्ट भएर चाहिँ पछाडिपट्टि चाहिँ ढाडमा यसरी मासु पला जस्तो हुने अथवा चाहिँ ट्युब फर्मेसन हुने चाहिँ न्युरल ट्युब डिफेक्ट चाहिँ रहेछ भनेर चाहिँ यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। यो चाहिँ most common malformation in fetus भनेर चाहिँ बुझ्दै गर्दाखेरि यो आउँदो रहेछ स्पाइनल बाइफिडा है। अरू पनि हुन्छ नहुने होइन, मेन गरी क्लेफ्ट प्यालेटहरू चाहिँ हुन्छन् उनीहरूलाई चाहिँ, तर मेन मोस्ट कमन भनेर सोध्दै गरेको अवस्थामा स्पाइनल बाइफिडा भनेर चाहिँ बुझ्नुपर्छ है। स्पाइनल बाइफिडा चाहिँ मोस्ट कमन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अनि यहाँ अर्को जुन क्लेफ्ट प्यालेट र यो लिपको कुराहरू जुन गरिन्छ, लिपको चाहिँ रिपेयर गर्ने कुराहरू चाहिँ सामान्यतया प्यालेट भन्दै गर्दाखेरि भित्रपट्टिको हार्ड प्यालेट पनि इन्भल्भ भएको कुराहरू हो। Unilateral cleft lip, bilateral cleft lip, normal palate भन्दै गर्दाखेरि सामान्यतया लिपको कुरा लिप भनेको चाहिँ बाहिरपट्टिको मात्रै इन्भल्भ हुन्छ, यो हाम्रो चाहिँ ओठहरू मात्रै इन्भल्भ हुन्छ भने प्यालेटकै कुरा गर्दै गर्दाखेरि चाहिँ भित्रपट्टिसम्म हार्ड प्यालेटहरू पनि इन्भल्भ भएको अवस्था चाहिँ भयो चाहिँ प्यालेट अन्तर्गत चाहिँ आउने भयो। र यसलाई उपचार गर्नलाई भनेको यहाँ दुईवटा कुरा छ नि साथीहरू, मेन गरी दुईवटा कुराहरू छन् जसमा चाहिँ एउटा क्लेफ्ट लिप भनेर चाहिँ यसमा चाहिँ के हुँदो रहेछ, रिपेयर रेट 6 देखि 9 महिनामा, बच्चा 6 देखि 9 महिना भयो भने त्यसपछि मात्रै सर्जरी गर्न मिल्दो रहेछ है, त्यसपछि मात्रै सर्जरी गर्न मिल्दो रहेछ लिपको चाहिँ है, लिपको चाहिँ त्यति बेला गर्न मिल्दो रहेछ भने प्यालेटको रिपेयर गर्नलाई भनेको चाहिँ प्यालेटको रिपेयर गर्नलाई भनेको चाहिँ 9 देखि 18 महिनामा चाहिँ गरिँदो रहेछ। भनेपछि कहिले गरिन्छ भने अलिक डिप क्वेसन सोध्यो भने राखिदिन सक्छ कि तपाईँले यसलाई पनि थोरै विचार गर्नुपर्ने हुन्छ है। लिपको चाहिँ 6 देखि 9 महिना, प्यालेटको चाहिँ 9 देखि 18 महिना भनेर यो दुईवटा कुराहरू चाहिँ यसमा आए। 93 थोरै अगाडि बढाउँ है त। The uterus return to the pelvis cavity in which of the following frame time frame भनेर कहिले चाहिँ युटेरसमा चाहिँ फर्किन्छ भनेर चाहिँ है। युटेरसमा भन्दा नि सरी
सर यसलाई विकमा पनि सोध्न सकिन्छ सर।
के भन्नु साथी,
यसलाई विकमा पनि सोध्न सकिन्छ लिप रिपेयरको।
लिप र प्यालेटको रिपेयरको लागि, यो लिप र रिपेयर प्यालेटको रिपेयरको लागि अथवा सर्जरी गर्नेको भनेर सोध्नुभएको हजुरले माथिको प्रश्नको।
हजुर, त्यसमा विकमा पनि आउन सकिन्छ, जस्तै 6देखि 9 महिनासम्म पनि।
यसको चाहिँ सकभर विकमा आउँदैन, यसको चाहिँ सकभर विकमा आउँदैन है, मन्थमै आउँछ। यसको चाहिँ मन्थमै आउँछ, यही नै आउँछ, सामान्यतः यही नै आउने गर्छ है। त अघिको कुराहरू चाहिँ त्यो प्रेग्नेन्सीसँग सम्बन्धित कुराहरू चाहिँ प्रायः जसो विकमा आइरहेको हुन्छ।
तर यो अरू बाँकी कुराहरू यस्ता कुराहरू चाहिँ मन्थमा आइरहेको हुन्छ। यो मन्थको कुरा चाहिँ सायद सकभर सोध्दैन विकतिर है, त्यति गाह्रो गराउँदैन। ल हामीले यो
सर किन हुन्छ?
हजुर यो क्रोमोजोमल डिफेक्टले गर्दाखेरि हुने हो अथवा यो फिटसको जेनेटिक कारणले, वंशानुगत कारणहरूले गर्दाखेरि क्रोमोजोमल डिफेक्टले गर्दाखेरि यो हुने कुराहरू मेन भनेको हामीले यहाँ हेऱ्यौँ नि, जस्तो कि यो बर्थ डिफेक्ट हुँदै गर्दा मालफर्मेसन भनेको चाहिँ मेन कन्जनाइटल मालफर्मेसन भनेको चाहिँ सामान्यतया क्रोमोजोमल डिफेक्ट अथवा चाहिँ जेनेटिक वंशानुगत कारणले गर्दाखेरि कुनै हजुरबा हजुरआमा अथवा कसैलाई थियो भने त्यो चाहिँ सरेर बच्चा बच्चीमा पनि आउने गर्छ। तपाईँहरूले देख्नु होला प्रायः यो क्लेफ्ट प्यालेट अथवा क्लेफ्ट लिप भएको अवस्थामा प्रायः सबै मान्छेहरू उस्तै उस्तै देखिन्छन् अनि आवाज पनि अलिक फरक नै हुन्छ। अब हामीले देख्दाखेरि चाहिँ सर्लकै छुट्याउन सक्छौँ कि उहाँहरूको चाहिँ लिप रिपेयर गरे हो भन्ने तरिकाले इजिली छुट्याउन सकिन्छ भन्ने कुरा पनि छ है। अलिक फरक नै देख्नुहुन्छ यस्तो हुँदाखेरि। ओके ल 93मा जाउँ है त। The uterus return to the pelvic cavity. तपाईँहरूले चाहिँ नझुकिनु होला, यहाँ अरू केही भनेको थोरै झुक्काउने खालको प्रश्न छ है। पेल्भिक क्याभिटीमा कहिले आउँछ भनेर सोधा है, कहिले आउँछ पेल्भिक क्याभिटीमा भनेर सोधा छ। यो एमा चाहिँ 7 देखि 9 दिनमा आउँदो रहेछ पोस्टपार्टमको भनेर सोधा छ अप्सनमा। बीमा चाहिँ 2 विक्स अफ पोस्टपार्टम भनेर छ, सीमा चाहिँ इन्ड अफ 6 विक भनेर छ र डीमा चाहिँ 21 डेज भनेर छ। तपाईँहरू चाहिँ दुईवटा अप्सनमा चाहिँ झुकिन सक्नुहुन्छ, मलाई थाहा छ। कुन आन्सर लगाउनु हो भनिदिनु होला, ल ट्याक्क भनिदिनुहोस् त।
7 to 9th day postpartum.
Okay ल हाम्रो साथीले एकजनाले चाहिँ ए लगाएँ भन्नुभयो, अरू साथीहरूले भन्नुहोस् त कुन लगाउनु भयो?
B.
B number.
B number postpartum, 2 weeks postpartum.
B sir.
Okay ल
2 weeks छ।
कसैले 6 विक पनि लगायो, कोही 6 विक लगाएको पनि हुनुहुन्छ यहाँ साथीहरू?
6 week.
Okay ल यसको सही उत्तर भनेको चाहिँ जो जो साथीहरूले चाहिँ यसको सही उत्तर भनेको चाहिँ जो जो साथीहरूले चाहिँ ए लगाउनु भयो नि 7 देखि 9 दिन भनेर, सामान्यतया यो प्रश्नले थोरै कन्फ्युजन गराइन्छ भनेर मैले पहिले भनेको थिएँ। जस्तो कि 7 दिनदेखि 9 दिनसम्म चाहिँ पाठेघर चाहिँ कहाँ आउँदो रहेछ त भन्दाखेरि पेल्भिक क्याभिटीमा। प्रश्नले सोधेको हेर्नुहोस् है, अरू जस्तै अलिक डिपवाला प्रश्न हो, अलिक गाह्रोवाला प्रश्नमा पर्छ यो प्रश्न चाहिँ है। यसले भनेको चाहिँ पाठेघर पेल्भिक क्याभिटीमा कहिले आउँछ भनेर सोधेको छ है। त्यो भनेको चाहिँ 7 दिनदेखि 9 दिनसम्म हुँदो रहेछ बच्चा जन्मिसकेपछि। तर यही प्रश्नमा चाहिँ पेल्भिक चाहिँ जुन युटेरस छ पुरानो पहिलाकै अवस्थामा कहिले आउँछ भनेर सोधेको अवस्थामा फेरि 6 हप्ता सकेपछि मात्रै अथवा 42 दिनभित्रमा चाहिँ पुरानो जुन गर्भवती हुनुभन्दा अगाडि जुन उहाँको पाठेघरको अवस्था थियो नि त्यही अवस्थामा आउने भनेको चाहिँ 6 हप्ता कटिसकेपछि मात्रै हो। तर के त भन्दाखेरि पेल्भिक क्याभिटी भनेको त ठुलो ठाउँ छ नि त, त्यो ठाउँमा आउने भनेको चाहिँ 7 देखि 9 दिनभित्रमा पाठेघर चाहिँ कहाँ आउँदो रहेछ, पेल्भिक क्याभिटीमा आउँदो रहेछ है भनेर बुझ्नुपर्ने हुन्छ। अलिक डिप क्वेसन छ है। यही क्वेसनलाई चाहिँ यदि पुरानै अवस्थामा कहिले आउँछ भनेर सोधेको अवस्थामा एन्ड अफ the 6 week हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। यसको चाहिँ त्यसरी पनि कन्फ्युजन हुन सकिन्छ। मैले तपाईँलाई यो बी र सी डी त कन्फ्युजनै भएन, ए र सी मध्ये कन्फ्युजन हुनुहुन्छ कि भन्ने सोचिरहेको थिएँ, तर तपाईँहरू चाहिँ कोही कोही साथीहरूले बी पनि भन्नुभयो। 2 हप्ता चाहिँ होइन है, 7 देखि 9 दिनभित्रमा चाहिँ पोस्टपार्टम बच्चा जन्मिसकेपछि चाहिँ पेल्भिक क्याभिटीमा आउँदो रहेछ र पेल्भिक क्याभिटीमा पनि पुरानै अवस्थामा पाठेघर पुरानै अवस्थामा फिर्ता हुने भनेको चाहिँ 6 हप्तामा आउँदो रहेछ भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ है। चाहिँ यसरी कन्फ्युजन कहिलेकाहीँ यसरी मल्टिपल वेमा सोध्दै गर्दाखेरि आइडिया हुन्छ। 94 most common complication of topical steroid use in eye. आँखामा चाहिँ स्टेरोइड प्रयोग गर्दै गर्दा के हुन्छ भनेर चाहिँ प्रश्न गरेको थियो। हामीले आँखा पढेर सक्यौँ र भन्नुहोस् त कुन हुन्छ, आइराइटिस हो कि फोटोसिस हो कि क्याटर्याक्ट हो कि ग्लाउकोमा हो?
Glaucoma.
Glaucoma.
Okay very good.
Glaucoma हुनेछ।
यसमा चाहिँ झुक्किनै भएन, यसमा चाहिँ झुक्किने नै भएन। हामीले चाहिँ स्टेरोइड इन्ड्युस ग्लाउकोमा भनेर चाहिँ पढाएको थियौँ। मेन के त भन्दाखेरि ग्लाउकोमामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि टपिकल स्टेरोइड आँखामा हाल्ने स्टेरोइड औषधि हाल्यो भने चाहिँ जुन ड्रप छ त्यो हाले लगायो त्यसको कम्प्लिकेसनको रूपमा चाहिँ ग्लाउकोमा हुन सक्दो रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। यो सोधिरहेको छ है, यो पनि सोधिरहेको छ, यसलाई पनि मजाले हेर्नु होला, आउँछ यो प्रश्नहरू। 95 main cause of otosclerosis. Oto भनेको कान है, तपाईँहरूले कन्फ्युजन हुनु होला।
यसले के भन्न खोजेको?
ओटो भनेको चाहिँ यो 94 को
हजुर हजुर।
ए आँखामा हाल्ने आइड्रप छ नि, आइड्रप जुन आइड्रपमा चाहिँ स्टेरोइड मिसिएको आइड्रप प्रयोग गरियो भने त्यसको कम्प्लिकेसन, त्यसको साइड इफेक्ट अथवा कम्प्लिकेसनको रूपमा चाहिँ के समस्या हुनसक्छ त भनेर प्रश्न गरे हो। त्यसमा चाहिँ अरू समस्याहरू आइराइटिस, पोटोसिस, क्याट्र्याक्टहरू चाहिँ मेन अरू एसोसिएटेड हुँदैन नर्मली औषधिसँग। ग्लोकोमा जुन जलबिन्दु भनेर हामीले पढाएका छौँ, ग्लोकोमामा चाहिँ के हुन्छ त भन्दाखेरि स्टेरोइड इन्ड्युस हुन्छ। तपाईँलाई धेरै पटक सोधेको हुन्छ, सोधिराखेको हुन्छ यो प्रश्न चाहिँ। आँखामा हाल्ने आइड्रपमा चाहिँ यदि स्टेरोइड मिसिएको छ र त्यो औषधि लामो समय प्रयोग गरेको छ भने त्यस्तो अवस्थामा त्यसले गर्दाखेरि नै के हुन सक्छ त भन्दा जलबिन्दु हुन सक्यो, इन्ट्राओकुलर प्रेसरहरू बढ्न सक्ने कुराहरू चाहिँ हुन सक्यो भनेर चाहिँ बुझ्नुपर्छ। अप्टिक नर्भलाई ड्यामेज गर्न सक्दो रहेछ है त। 95मा चाहिँ ओटो स्क्लेरोसिस भनेर छ है। ओटो भनेको कान है, यहाँ अरू फेरि कन्फ्युजन हुनु होला है, मैले पहिले भन्ने main cause of otosclerosis भनेर चाहिँ स्क्लेरोसिस भन्दा बित्तिकै हामी हाड जोर्नीतिर जान्छौँ कि, तर यहाँ चाहिँ ओटो भन्दा बित्तिकै कानतिर चाहिँ बुझ्नु होला। एमा चाहिँ हेरिडिटी छ, बीमा हर्मोनल फ्याक्टर छ, सीमा मेटाबोलिक फ्याक्टर र डीमा चाहिँ एज फ्याक्टर भनेर चाहिँ चारवटा अप्सन राखिएको छ। 95को एन्सर के लगाउनु भयो? के लगायो होला साथीहरू?
एज फ्याक्टर हो sir, D number.
Metabolic.
Age factor लगाउनु साथीले है। ल यसको थोरै अलिक फरक खालको प्रश्न थियो। यसको सही उत्तर भनेको चाहिँ जो जो साथीहरूले चाहिँ 95को एन्सर चाहिँ ए लगाउनु उहाँहरूको चाहिँ मिल्यो है। यो खास वंशाणु स्क्लेरोसिस भनेको हुन्छ, यो अलिक डिफ्रेन्ट भयो। तपाईँले सुन्नेको प्रश्न हो यो चाहिँ पक्कै पनि। यो ओटो भन्दा बित्तिकै कान हो, स्क्लेरोसिस भनेको चाहिँ कानमा भएको बोनहरू सामान्य केही कुराहरू भयो। यहाँ के रहेछ भनेको थोरै हेरौँ है। ओटो मेरो माउस अझ राम्रोसँग चलिरहेको छैन के हो? Okay, otosclerosis is a progressive disease of the middle ear and inner ear where abnormal bone growth, जुन हड्डी छ त्यहाँ मिडल इयरमा भएको बोनहरू छन् त्यसको चाहिँ भयो एबनर्मल ग्रोथ हुँदो रहेछ। अराउन्ड the steps भन्छ, स्टेप बोनको अराउन्ड भएको बोनहरू चाहिँ के हुँदो रहेछन्, अलिक एबनर्मली ग्रोथ हुँदो रहेछन् इन the middle year भनेर सामान्यतः यसरी बुझ्नु पर्यो। अनि के हुँदो रहेछ त यो ओटोस्क्लेरोसिसमा भनेको चाहिँ त्यो मिडल इयरमा भएका बोनहरू थियो नि एमआइएस भनेर भनेर त्यो स्टेप्सको अराउन्डमा चाहिँ त्यो बोनहरू चाहिँ एबनर्मली ग्रोथ हुँदो रहेछन्। अनि त्यो चाहिँ एक ठाउँमा फिक्स हुने होइन, त्यतिकै मुभेबल हुने बोनहरूमा के हुँदो रहेछ गएर चाहिँ फिक्स भएर बस्दा रहेछन्, जसले गर्दाखेरि preventing normal sound transmitting to hearing loss. त्यो एक ठाउँमा फिक्स भएको अवस्थामा चाहिँ साउन्डलाई चाहिँ ट्रान्समिसन गर्न चाहिँ नसक्दो रहेछ, जसले गर्दाखेरि हियरिङ लस हुनसक्छ भनेर चाहिँ भनिन्छ। त्यो चाहिँ ओटोस्क्लेरोसिस, आर्थोस्क्लेरोसिस होइन कि आर्थो भन्दा बित्तिकै उता हार्जनिक आउँछ, तर ओटो भन्दा बित्तिकै कानसँग सम्बन्धित कुरा रहेछ, जुन चाहिँ वंशाणुगत है, वंशाणुगत चाहिँ हुँदो रहेछ, जसले गर्दा कान नसुन्ने समस्याहरू चाहिँ बढाउन सक्दो रहेछ भनेर चाहिँ सामान्य यो फरक कुराहरू चाहिँ आयो यसमा। 96 नर्मल अडिबल साउन्ड अथवा अडिबल भोइस, तपाईँले सुन्न सक्ने अडिबल भोइस चाहिँ कति भनेर अस्ति छलफल गराएको छ, यो मिलाउनु पर्छ। एमा चाहिँ 30 डेसिबल, बीमा 60, सीमा 90 र डीमा भनेको चाहिँ 100 डेसिबल भनेर चाहिँ सामान्य राखिएको छ। अस्ति छलफल गराएको छ, कति लगाउनु भयो साथीहरू यसको एन्सर? 96को के लगाइयो?
ए।
नर्मल भनेको चाहिँ नर्मल अडिबल साउन्ड, सामान्यतया तपाईँले सुन्दै गर्दाखेरि, हामी कुरा गर्दै गर्दाखेरि मजाले सुन्ने, तपाईँले बुझ्ने गरी सुन्ने भनेको कति हो भनेर सोधे प्रश्नले। अस्ति हामीले सायद पढ्दै गर्दाखेरि 60 देखि 65 डेसिबलको साउन्ड चाहिँ राम्रोसँग सुन्छौँ भनेको थियौँ। त्यो विषय यसको सही उत्तर 96को चाहिँ जो जो साथीहरूले बी लगाउनु भएको छ, यो अस्ति सामान्य रिभिजन गरेको थियौँ हामीले यहाँ कानको पढ्दै गर्दाखेरि, जसमा चाहिँ 60 to 65 डेसिबलको चाहिँ नर्मल अडिबल साउन्ड अथवा नर्मल कन्भर्सेसन गर्दै गर्दाखेरि निस्किने साउन्ड वेभ चाहिँ 60 to 65 decibel भनेको थियौँ। यसको सही उत्तर पनि के रहेछ त भन्दाखेरि 60 डेसिबल रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो सुन्न चाहिँ कानखुसी गर्दै गर्दाखेरि 20 to 30 डेसिबलको पनि सुनिन्छ हेर्नु होइन, whisper is around 20 to 30 decibel भनेर। तर अनि त्यस पछाडि सुन्न नर्मल कन्भर्सेसन हुन 60 देखि 65 भनेर कुरा गरेका थियौँ। र अर्को भनेको चाहिँ 65 डेसिबल भन्दा माथिको साउन्डहरू छ भने चाहिँ कन्टिन्यू यसले चाहिँ लामो गर्दै सुन्दै गर्दाखेरि सक्छ भन्ने कुरा पनि अस्ति छलफल गरिसकेका छौँ हामीले चाहिँ। इयरको चाहिँ ओभरअल हेरिसकेका छौँ है। 97 यसको एन्सर देखेछ ल। The refractive power of cornea in diopter, the refractive power of cornea in diopter भने चाहिँ कोर्नियाको चाहिँ रिफ्र्याक्टिभ पावर कति हुन्छ भनेर सोधेको छ। यो सोध्छ है साथीहरू, एकदम महत्त्वपूर्ण छ साथीहरू, यसको चाहिँ एन्सर भनिदिनु पर्यो। एमा भनेको चाहिँ 15 डायोप्टर, बीमा भनेको चाहिँ 20, सीमा 45 र डीमा भनेको चाहिँ 60 भनेर चारवटा अप्सन राखेको छ। सोधिरहेको छ है साथीहरू, सोधिरहेको छ। कति एन्सर लगाउनु साथीहरू यसको?
B.
B,
C number.
C number sir.
Okay, C number नि, बी त हुने नै भएन नि, बी त हुँदै हुन्न है। यो झुक्किने भनेको चाहिँ ए र सीमा हो हेर्नु यसमा, अनि यो डी चाहिँ टोटल हुन्छ। यो खासै यसो झुकिनु पर्दै परेन, यो रिभिजन गरेको मान्छेले हेरेको मान्छेले चाहिँ झुकिने भनेको नि त्यो यदि झुकिहालेको खण्डमा चाहिँ ए र सी हो, तर झुकिने भएन। यसको सही उत्तर भनेको चाहिँ सी हुन्छ। जो जो साथीहरूले चाहिँ 45 डायोप्टर भनेर चाहिँ 45 डायोप्टर लाउनु भयो उहाँहरूको चाहिँ मिल्यो है। र यसको के रहेछ त भन्ने कुरामा हेर्नुहोस् है, आँखाको ओभरअल पावर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि power of eye is 60 diopter, 60 diopter चाहिँ हुँदो रहेछ एउटा कुरा त टोटलमा। जस अन्तर्गत लेन्सको चाहिँ अलिक थोरै हुन्छ 15 डायोप्टर, अनि कोर्नियाको चाहिँ अलिक बढी हुन्छ 45 डायोप्टर भनेर। यो एकदम महत्त्वपूर्ण, यति तिनवटा कुरा सम्झिनुहोस् है, यो सोध्न सक्छ, यति कुराहरू चाहिँ सम्झिनु होला। एक लाइन सम्झिनु भयो भने तपाईँहरूले चाहिँ मिलाउन सकिहाल्नुहुन्छ, एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ सम्झिनु होला, यसलाई चाहिँ सम्झिनु होला है, यो महत्त्वपूर्ण छ। 98 Gingivitis is initiated most commonly by भनेर छ। जिन्जिभाइटिस चाहिँ के कारणले गर्दाखेरि चाहिँ हुन्छ भनेर प्रश्न गरेको छ। मोस्ट कमनली हुने भनेको चाहिँ एक नम्बरमा चाहिँ प्रेग्नेन्सीको कारणले हो कि, दुईमा बीमा भनेको चाहिँ माल अक्लुजनको कारणले गर्दाखेरि हो कि, तिन नम्बरमा भनेको चाहिँ सीमा भनेको चाहिँ न्युट्रिसनल डेफिसियन्सीको कारणले गर्दा हो कि, र डीमा भनेको चाहिँ लोकल इरिटेसनल फ्याक्टर भनेर चाहिँ यो इरिटेसनल है ओ भएछ, इरिटेसनल फ्याक्टरले गर्दा हो भनेर चाहिँ चारवटा अप्सन चाहिँ राखिएको छ। जिन्जिभाइटिस भनेको चाहिँ गमको चाहिँ इन्फ्लामेसन इन्फेक्सन हुने कुराहरू चाहिँ जिन्जिभाइटिस है। गमको चाहिँ जुन हाम्रो दाँतको वरिपरिको टिस्यु छ त्यसको चाहिँ इन्फेक्सन इन्फ्लामेसन हुने समस्या जिन्जिभाइटिस, त्यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ अथवा के कारणले सुरु हुन्छ भनेर चाहिँ is initiated most commonly, केले गर्दा सुरु हुन्छ भनेर सोधेको छ। प्रेग्नेन्सीको कारणले हो कि, माल अक्लुजनको कारणले हो कि, न्युट्रिसन डेफिसियन्सीको कारणले गर्दा हो कि, लोकल इरिटेसनल फ्याक्टर भनेर चाहिँ चारवटा अप्सन चाहिँ राखिएको छ। के लगाउनु भयो साथीहरू यसको आन्सर? के लगाइयो यसको आन्सर भन्नुहोस् त?
B number sir.
B sir.
B
B लगाएको सर, बी नम्बर लगाएको।
Malocclusion sir.
हामीले चाहिँ ओरल हेल्थ चाहिँ पढिसकेका छैनौँ, के भएन, तर यो जिन्जिभाइटिसको चाहिँ मेन कारण अथवा चाहिँ इनिसिएट गर्ने सुरु गर्नलाई चाहिँ हाम्रो दाँत यदि फोहोर छ र त्यहाँ चाहिँ इरिटेसनल फ्याक्टरहरू खानाहरू अड्किरहेछ अथवा चाहिँ केही एलर्जी कज गर्ने कुराहरू चाहिँ अड्किरहेछ भने त्यस्तो अवस्थामा चाहिँ जिन्जिभा हाम्रो चाहिँ गम चाहिँ के हुन्छ त भन्दाखेरि इन्फ्लामेसन हुने अथवा इन्फेक्सन हुने चान्सेस चाहिँ हुँदो रहेछ भनेर चाहिँ यसको सही उत्तर भनेको चाहिँ 98 को चाहिँ डी हुन्छ साथीहरू है। र यहाँ के रहेछ थोरै डेफिनेसन टाइपको चाहिँ हेरौँ, ओभरभ्यू गरौँ। माल अक्लुजन भनेको चाहिँ misalignment of teeth, malocclusion mal भन्दा बित्तिकै खराब, अक्लुजन भनेको चाहिँ दाँतको कुराहरू आउँछन्। मिसअलाइनमेन्ट अफ the teeth जसको चाहिँ दाँत बङ्गराहरू बाङ्गेको, दाँतहरू बाहिर निस्केको, अलिक नमिलेको हुन्छ नि, त्यो चाहिँ भयो। Can contribute to gingivitis by making it harder to clean teeth but it not mainly cause भन्छ चाहिँ मुख्य कारण चाहिँ होइन, तर गर्न चाहिँ सक्छ, तर मुख्य कारण होइन भनेर चाहिँ भन्ने हो यो। अब अर्को न्युट्रिसनल डेफिसियन्सी भनेको चाहिँ हामी सबैलाई थाहा छ, खानामा चाहिँ राम्रोसँग न्युट्रिसन नपुगेको कुराहरू हो, यसले चाहिँ इम्युनिटी कमजोर गराउने कुरा त गर्छ, तर मेन कारण चाहिँ होइन भनेर बुझ्नु पर्यो न्युट्रिसनल डेफिसियन्सी पनि। अर्को हाम्रो चाहिँ लोकल इरिटेसनल फ्याक्टर जुन थियो एन्सर, त्यसमा चाहिँ के त भन्दाखेरि the most common cause of gingivitis जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि accumulation of plaque, sticky film of the bacteria, ब्याक्टेरियाको चाहिँ स्टिकी फर्म चाहिँ अकुमुलेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जिन्जिभाइटिस हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ छ। मेन भनेको चाहिँ के कारणले रहेछ त भन्दाखेरि accumulation of plaque, sticky film of bacteria on the teeth, दाँतमा चाहिँ यसरी चाहिँ बस्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि त्यस बेला जसले गर्दाखेरि चाहिँ गमको चाहिँ इन्फ्लामेसन गराउँदो रहेछ भनेर यो सामान्य यति कुरा बुझ्दै गर्दा हुन्छ। 99 हाम्रो समय पनि बिस्तारै सकिँदैछ कि म थोरै छिटो गरेँ। अब दुईवटा प्रश्न छन्। Rule of 10 is associated with भनेर चाहिँ यो प्रश्न सायद हामीले अस्ति छलफल गरेको पनि जस्तो लाग्छ है। हामीले गऱ्यौँ साथीहरू, यसको उत्तर गऱ्यौँ, कति कुरा भएको थियो। एमा चाहिँ बर्न भनेर छ, बीमा चाहिँ क्लेफ्ट लिप भनेर छ, सीमा चाहिँ क्लेफ्ट प्यालेट भनेर छ र डीमा चाहिँ ट्रुथ इरप्सन भनेर चाहिँ छ। चारवटा अप्सन रहेका छन्। के हुन्छ होला साथीहरू यसको answer?
Cleft lip sir.
ए Cleft B number, B number हो, ए सी नम्बर।
Left left.
99 को चाहिँ खासमा प्यालेटको हुँदैन है, लिपको कुराहरू आउँछ यसमा चाहिँ है। 99 को सही उत्तर भनेको चाहिँ लिपको कुरा आउँछ। यो लिपको चाहिँ अघि पनि आएको थियो सायद होइन। यसको सही उत्तर भनेको चाहिँ बी हुन्छ। जो जो साथीहरूले बी लगाउनु भयो उहाँहरूको चाहिँ हुन्छ मिलो है। र यसमा के हुन्छ त रुल अफ 10 भन्दै गर्दाखेरि सर्जरी गर्नलाई चाहिँ कहिले उपयुक्त हुन्छ त भन्ने कुरा गरे हो। प्रायः सबै ठाउँमा चाहिँ 10 आउने भएको कारणले गर्दा रुल अफ 10 भनेर भने हो। कहिले काहीँ सोध्न सक्छ रुल अफ 10 केमा हुन्छ भन्ने गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लिपको कुराहरू छ। लिपलाई रिपेयर गर्नलाई चाहिँ गरिने हिसाब किताब अथवा चाहिँ काउन्ट गर्ने कुराहरू चाहिँ यसमा पर्छन्। यसमा के भनिन्छ त भन्दाखेरि सर्जरी should be done अथवा डिलेड भन्छ। सामान्यतः कहिलेसम्म टार्ने त अथवा पछाडि सार्ने त भन्ने कुरामा surgery should be delayed until the child is भनेर बच्चा कहिलेसम्म चाहिँ कति उमेर भएपछि मात्रै गर्ने भन्ने कुरामा at least 10 weeks of age, कम्तीमा पनि 10 हप्ता पुगिसकेको हुनपर्ने रहेछ। एउटा 10 आयो है, 10 आएको भएर रुल अफ 10 भने हो है। पहिलो 10मा चाहिँ कम्तीमा पनि 10 हप्ता पुगेको हुनुपर्ने रहेछ भनेपछि जन्मिसकेको 10 हप्ता कम्तीमा पनि पुग्नु पर्ने रहेछ। अर्को भनेको चाहिँ at least 10 pound in weight, पाउन्डमा हिसाब गरेर चाहिँ पाउन्ड भनेको चाहिँ यो केजी जस्तै कुराहरू भनेको चाहिँ नाप्ने कुरा। यसमा चाहिँ कम्तीमा पनि बच्चा 10 पाउन्डको चाहिँ हुनुपर्ने रहेछ। अर्को कुरा भयो। अनि बच्चाको हेमोग्लोबिन लेभल चाहिँ कम्तीमा पनि 10 ग्राम पर डिएल, 10 ग्राम पर डिएल भन्दा माथि है, यो माथि हुनुपर्छ यो हेमोग्लोबिन भन्ने कुरा भयो। र अर्को भनेको चाहिँ WBC less than 10,000 भनेर चाहिँ पर मिलिमिटर एमएम क्युबको कुरा गरिन्छ। 10,000 भन्दा चाहिँ कम हुनु पर्यो भन्ने कुरा छ। 10,000 भन्दा माथि भयो सामान्यतः 11,000 भन्दा माथि भयो भने इन्फेक्सनको कुरा गरिन्छ। त्यो भएर 10,000 भन्दा कम हुनुपर्छ भन्ने तरिकाले सबै ठाउँमा 10-10 हजारको कुरा के अरे 10-10को कुरा आइरहेको भएर के भन्यो त भन्दा रुल अफ 10 भनेको यो चाहिँ कसको लागि रहेछ त भन्दाखेरि क्लेफ्ट लिपको कुरा आएछ। लिपको रिपेयर गर्नलाई चाहिँ के गरिँदो रहेछ, रुल अफ 10 चाहिँ प्रयोग गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। लिपको रिपेयर गर्नलाई रुल अफ 10 चाहिँ प्रयोग गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। 100 आजको अन्तिम प्रश्न, 3C rule of management of burn except भनेको छ। बर्न म्यानेजमेन्ट गर्नलाई चाहिँ 3C rule प्रयोग गरिँदो रहेछ है। यसमा पनि रुल आयो, 3C rule आयो, तर कुन चाहिँ पर्दैन भनेर प्रश्न गरेको छ, कुन चाहिँ पर्दैन भनेर प्रश्न गरेको छ। एमा चाहिँ कुल गर्ने भन्ने छ, बीमा क्लियर गर्ने भन्ने छ, सीमा क्युरेटेज भनेर छ, क्युरेट गर्ने भन्ने छ, र डीमा चाहिँ कभर गर्ने भनेर चारवटा अप्सन राखिएको छ। यसको सही उत्तर चाहिँ के हुन्छ होला साथीहरू?
यो सी हो सर यसको त।
सी।
कुल क्लियर कभर चाहिँ यो 3C rule हो।
यो C C sir.
Very good. ल सजिलो प्रश्न पर्यो। ट्याक्क 3C rule भन्दै गर्दा चिसोले पानीले चाहिँ सेक्नु पर्यो अथवा चाहिँ पानी रनिङ वाटर चाहिँ राख्नु पर्यो एउटा कुरा, अनि सफा गर्नु पर्यो अर्को कुरा, अनि त्यसलाई चाहिँ एउटा स्टाइल ड्रेसिङ गजप्याडहरूले अथवा चाहिँ भ्यासलिन गजहरूले चाहिँ कभर गरेर त्यसलाई चाहिँ सफा गर्नु पर्यो, ड्रेसिङ गर्नु पर्यो भन्ने कुराहरू चाहिँ छन् म्यानेजमेन्ट गर्ने कुरामा। तर के नगरिँदो रहेछ त भन्दाखेरि क्युरेट भनेको चाहिँ के भन्नुहोस् त साथीहरू? क्युरेट भनेको
क्युरेट भनेको त्यहाँबाट
खुर्किने, सामान्यतः त्यहाँ भएको टिस्युहरू लेयरहरू चाहिँ खुर्किने भन्ने कुरा हो। यो खुर्किने काम त गरिँदैन, सकभर हाम्रो चाहिँ त्यहाँ भएको चाहिँ ब्लिस्टर भए पनि फोरिँदैन भन्ने कुरा गरिन्छ भनेपछि क्युरेट गर्ने, खुर्किने अथवा चाहिँ स्कार्प गर्ने काम चाहिँ गरिँदैन। केमा त भन्दाखेरि बर्न भएको केसमा। त्यो भएर 3C रुलमा चाहिँ क्युरेट चाहिँ पर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यसको सही उत्तर साथीहरूले मिलाउनु पनि भयो, सही उत्तर चाहिँ सी भयो है त। ल सबैजनालाई चाहिँ लगभग धेरै प्रश्न।
सर
हजुर
98को एकचोटि भन्नु।
98। ए यो चाहिँ खासमा त्यस्तो केही होइन, यो ओरल हेल्थको कुराहरू चाहिँ आएको यसमा। जिन्जिभाइटिस भनेर चाहिँ गमको इन्फ्लामेसनको कुरा हो यो जिन्जिभाइटिस भनेको चाहिँ है। जिन्जिभाइटिस भनेको चाहिँ गमको चाहिँ इन्फ्लामेसनको कुरा हो। यो चाहिँ गमको इन्फ्लामेसन हुनलाई चाहिँ कुन कुराले चाहिँ इनिसिएट अथवा सुरुवात गर्छ अथवा चाहिँ रोल खेल्छ त भनेर प्रश्न गरे है। Gingivitis is initiated most commonly by भनेको चाहिँ के कारणले गर्दाखेरि चाहिँ जिन्जिभाइटिस हुनलाई चाहिँ रोल खेल्छ अथवा सुरुवात गर्छ भनेर चाहिँ प्रश्न गरे हो। र प्रेग्नेन्सीले गर्दाखेरि चाहिँ हुने नै भइहालेन, अब प्रेग्नेन्सी हुँदा बित्तिकै जिन्जिभाइटिस हुनुपर्छ भन्ने छैन। बीमा माल अक्लुजन भनेको चाहिँ दाँत चाहिँ नमिलेको, राम्रोसँग नमिलेको, कसैको टुटे फुटेको, लामो छोटो दाँत भएको, बङ्गालाहरू आएको टाइपको माल अक्लुजन भनेको चाहिँ दाँत त्यस्तो हुँदै गर्दाखेरि पनि गमलाई चाहिँ सामान्य सेकेन्डरी रूपमा सफा राम्रोसँग हुन नसकेर हुन चाहिँ सक्छ, तर मेन कारण चाहिँ जिन्जिभाइटिसको चाहिँ माल अक्लुजन पनि होइन भनेर बुझ्नु पर्यो। सीमा चाहिँ न्युट्रिसनल डेफिसियन्सीले गर्दाखेरि चाहिँ यो इम्युनिटी कमजोर हुने अवस्था त हुन्छ, तर के त भन्दाखेरि जिन्जिभाइटिस चाहिँ कज गरिहाल्ने भन्ने चाहिँ हुँदैन, कज गरिहाल्ने भन्ने चाहिँ हुँदैन। तर यो लोकल इरिटेसनल, खासमा इरिटेसनल है, यो ओ भन्छ आइआरआर आइटिटिआइओएनएल भनेर चाहिँ आई हुनुपर्ने। यसमा इरिटेसनल फ्याक्टर चाहिँ कस्तो भन्दाखेरि दाँतमा हामीले खाइरहेको कुराहरू केही अड्क्यो, त्यहाँ ब्याक्टेरिया हामीले दाँत राम्रोसँग सफा गरेनौँ, त्यहाँ भएको फोहोरहरूले चाहिँ के गर्यो, दाँतमा भएको फोहोरहरूले चाहिँ जिन्जिभाइटिस गराउन सक्यो अथवा चाहिँ त्यहाँ गमलाई चाहिँ इन्फेक्सन इन्फ्लामेसन गराउन सक्यो भन्ने चाहिँ मेन कज रहेछ यसको चाहिँ। त्यो भएको भएर यसको सही उत्तर भनेको चाहिँ लोकल इरिटेसनल फ्याक्टर हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यसले के गर्दो रहेछ त भन्दाखेरि the most common cause of gingivitis is Is भन्दै गर्दाखेरि चाहिँ के रहेछ त भन्दा accumulation of the plaque. Plaque भनेको चाहिँ दाँतमा स्टिकी फर्म हुने पहेँलो पहेँलोवाला जुन टाँसिन्छ त्यो चाहिँ भयो sticky form of bacteria. Plaque भनेको चाहिँ स्टिकी फर्म अफ ब्याक्टेरिया कुराहरू आयो अन the teeth, जसले गर्दा के हुन्छ त भन्दाखेरि this plaque act as a local irritation, local irritant of to the gum leading to the inflammation भनेर एउटा कुरा चाहिँ ब्याक्टेरियाले गर्दाखेरि नै इन्फेक्सन गराउन सक्यो एउटा कुरा, सँगसँगै यो स्टिकी फर्म जुन प्लेक बनाएको छ यही प्लेकले पनि के गर्न सक्यो त भन्दाखेरि गमलाई चाहिँ इन्फेक्सन गराउन सक्यो, इन्फ्लामेसन गराउन सक्यो। त्यो भएर मेन कारण भनेको चाहिँ लोकल इरिटेसनल फ्याक्टर रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यसको सही उत्तर चाहिँ डी भयो, लोकल इरिटेसनल फ्याक्टर। ठिक छ साथीहरू?
सर ठिक छ।
ल लगभग 7:22 पनि गएको छ।
सर जिन्जिभाइटिस पछि डेन्टल क्यारिज हुन्छ सर, के छ सर?
हजुर। जिन्जिभाइटिसको कुरा हाम्रो ओरल हेल्थ पढ्दैछौँ साथीहरू। जिन्जिभाइटिसले गर्दाखेरि चाहिँ क्यारिज हुने होइन, हेर्नु है। जिन्जिभाइटिस भनेको चाहिँ जुन हाम्रो चाहिँ गम टिस्युको इन्फेक्सन इन्फ्लामेसनको कुरा आउँछ भने क्यारिज भनेको चाहिँ दाँतमा चाहिँ यो डिके हुने, दाँत चाहिँ कुहिने अथवा डिके हुने समस्या हो के अरे क्यारिज भनेको चाहिँ। त्यसको बारेमा फर्दर डिटेलमा छलफल त गरौँला नै, तर त्यो फरक समस्याहरू हुन् है। रोल एकअर्काको चाहिँ सम्बन्धित हुन सक्छन्, जस्तो कि जिन्जिभाइटिसले गर्दाखेरि दाँत सफा गर्न नसकिने, जसले गर्दाखेरि चाहिँ क्यारिजलाई डेभलप हुनलाई चाहिँ रोल खेल्न सक्छ सक्नलाई चाहिँ। तर चाहिँ के त भन्दाखेरि जिन्जिभाइटिस भनेको चाहिँ टिस्युको समस्या हो, उता गमको समस्या हो भने क्यारिज भनेको चाहिँ दाँतको समस्या हो। थोरै फरक छ, त्यसलाई चाहिँ हामीले फर्दर छलफल गरौँला दाँत पढ्दै गर्दाखेरि, ओरल हेल्थ पढ्दै गर्दाखेरि। हुन्छ साथीहरू?
Thank you sir.
ल आजलाई चाहिँ लगभग धेरै समय दियो, 7:30 हुन लाग्छ लगभग। हो सरले चाहिँ सायद तपाईँहरूलाई आधा घन्टा ब्रेक दिनुहुन्छ, तपाईँहरूको चाहिँ 8 बजेदेखि चाहिँ क्लास ल्याइदिनु भन्छु म चाहिँ है। त्यति बेलासम्म चाहिँ रेस्ट गर्नुहोस्, खाना खानुहोस्, फ्रेस हुनु, अनि त्यसपछि सरले चाहिँ क्लास लिनुहुन्छ। मजाले सुनिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आजको क्लास चाहिँ यति नै हुन्छ। Thank you so much everyone.
Thank you sir, good night.
Thank you, sir.
Good night.
Thank you. Has good night.